म अचम्मित भएको हेर्नु, पहिलो म त कानुन पढ्दाखेरि के सोचेर कस्तो इम्पार्सियालिटी होइन, इम्बायस, जनतासँग मात्र राज्यसँग पनि, राज्य पनि एउटा पक्ष नि त, प्राइभेट कम्पनीजहरू इत्यादि, विदेशीलाई रिकग्निसन दिन मिल्छ नेपालको अदालतले तपाईँको चाहिँ फर्निचर किन्ने कुरामा। मैले यत्तिकै भनेको होइन, यो धेरै कुरा सबै अदालतमा छ नि।
प्राइभेट छ सर्वोच्च अदालतमा। हाल पनि प्रधान न्यायाधीश रहनुभएका विश्वम्भर श्रेष्ठ होइन उहाँको नाम, प्रसाद पनि छ सम्भवतः।
हो, मलाई त प्रेजेन्टेसनका लागि बोलाएको थियो। छलफल मतलब त्यो सार्वजनिक हुनुपर्छ। एक मैले नेपालको तर्फबाट त्यहाँ हाम्रो तारानाथ दाहालज्यू पनि हुन्थ्यो, पूर्व अध्यक्ष नेपाल पत्रकार महासङ्घको, आर्जु राणाज्यूको चाहिँ संस्थाले आयोजना गरेको कार्यक्रम थियो। कार्यक्रम हुनुभन्दा एक हप्ता अगाडि मात्रै मलाई जानकारी दिएको थियो, अमेरिकाको साथीहरू तपाईँहरूले चाहिँ एउटा 5,000 लाग्ने हुन्छ एकचोटिको, हेर्नुहोस् है, सम्पूर्ण गर्ने पनि त्यो टुङ्गो लाग्ने बेलासम्म 1 लाख जति खर्च हुन्छ। यो नाम गलत राखे यिनीहरूले, यो नेपालका लागि नेपाली अभियान होइन, यो राजाका लागि राजावादीको अभियान भन्नुपर्छ। कुनै पनि काम मैले गरेको सवालमा आयो मिडियामा, अब यो कुरा भन्यो भने चाहिँ तपाईँ निराश हुनुहुनेछ होला भन्नुभयो नि। कुनै पनि मान्छेले जीवनलाई
तपाईँका सम्बन्धमा पाकिस्तानी रक्षाले लेखेको रिपोर्ट र तपाईँको चाहिँ टेलिग्राफको त्यो समाचारको सम्बन्धमा यो
भनेर फलानु माननीय न्यायाधीशले भन्नुभयो,
न्यायाधीशको नाम के थियो?
मलाई भन्नुभयो, म बहस गर्न उभिएपछि टर्कीको होइन स्विडिस नागरिक प्रोफेसर डाक्टर चाहिँ सारा सुरा।
सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद।
हामीसँग विशेष 4-5 वटा विषय छन्। यसमा तपाईँका केही प्रशंसा छन्, केही आलोचना छन्, केही तपाईँलाई अझ बढी लुगा लगाइदिने खालका छन् भनेदेखि केही तपाईँका लुगाहरू उद्रिने खालका। यद्यपि यो प्रश्नमा मात्रै सीमित राखेर बुझिदिनु होला, हामीले सुरुमै तपाईँसँग यो अनुमति माग्यौँ।
म सुरुदेखि नै एकदमै कुनै पनि पर्दा नलगाएको मान्छे हो। मलाई कपडा खोल्नै पर्दैन, जसका चाहिँ बुर्का लगाएर उफ्रिरहेछन् तिनको चाहिँ खोल्नु उचित हुन्छ। मेरो त खोलेकै छु पहिलेदेखि, म के हो सारा सर्वाङ्ग छ। त्यो भएको हुनाले यदि त्यस्तो भएछ भने अझ राम्रो हुनेछ।
केही विमानस्थलका विषयसँग जोडिएको प्रसङ्ग छ। अर्को भनेको तपाईँका सम्बन्धमा टेलिग्राफले लिएको अन्तर्वार्तासँग सम्बन्धित रिपोर्ट र सोही समाचारलाई लिएर पाकिस्तानले बनाएको समाचार पनि तपाईँका सम्बन्धमा आज हामी चर्चा गर्नेछौँ। र सँगसँगै अहिले संसदमा देखिएका केही दृश्यहरू जो एउटा श्रृङ्खलाबद्ध रूपमा अदालत समेत प्रवेश गरेका छन्, यी विषयहरूको पनि हामी सान्दर्भिक विषयवस्तुलाई छोटकरीमा स्मरण गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले यी दुई चर्चित व्यक्तिहरू रवि लामिछाने, अर्का चर्चित र उत्तिकै शक्तिशाली व्यक्ति कान्तिपुर मिडिया ग्रुपका मालिक कैलाश सिरोहिया, अनि अर्का त्यसै गरी नेपालमा उत्तिकै शक्तिशाली ठानिएको अन्नपूर्ण पोस्टका मालिक रामेश्वर थापासँग सम्बन्धित केही विषयहरू छन्। त्यो भनेको रवि लामिछाने एकातर्फ आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्, उता दुई मिडिया कम्पनीका मालिकहरू पनि आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। यद्यपि विषय अदालत त प्रवेश गर्यो, तर कयौं विषयहरू अदालत प्रवेश नगरेकाहरू पनि छन् नि। ती चाहिँ जुन रूपमा बाहिर आउनु पर्ने थियो, जुन रूपमा गृह मन्त्रालयको प्रहरी सङ्गठन सक्रिय हुनुपर्ने थियो रविको आलोचनाका सम्बन्धमा खोजबिन गर्नका लागि, त्यो खालको प्रवृत्ति देखिएन। यो यसलाई कसरी लिनुहुन्छ?
पहिलो कुरा, यिनीहरू शक्तिशाली होइनन्। जसलाई आफ्नो सम्पूर्ण कुकृत्यको सवालमा जवाफ दिँदै हिँड्नुपर्छ, रोई कराई गरेर त्यस्तो होइन यस्तो होइन यो पो हो त भन्दै हिँड्नुपर्छ, ढाकछोप गर्दै हिँड्नुपर्छ, कहिले प्रहरी कहिले प्रशासन प्रयोग गरेर आफ्ना अपराध लुकाउँदै हिँड्नुपर्छ। यी दुवै पक्ष यिनीहरू शक्तिशाली हुन्। शक्तिशाली को हो? जसले आनन्दसँग ढुक्कसँग दिनभरि मेहनत गर्छ, परिश्रम गर्छ, ढुङ्गा कुट्छ, गिटी चाल्छ, खेतमा काम गर्छ र मस्तको निद्रा निदाउँछ, कसैलाई नसम्झिकन आफ्नो कमाएको मानो खान्छ, लुटेर खाँदैन। हो त्यो किसान, त्यो मजदुर, सर्वसामान्य भनिएका नागरिकहरू शक्तिशालीहरू यिनीहरू हुन्। यिनीहरूलाई कसैले निद्रा खलबल्याउन सक्दैन।
खलबलाउन सक्छ त एउटै यिनै शक्तिशाली भनेका भ्रष्टहरूले गरेको भ्रष्टाचारको कारणले सिर्जना भएको गरिबीले पेटमा दन्केको भोकको आगोले खलबलाउन सक्छ। त्यो बाहेक यिनीहरूले सुत्ने बेलामा अब फलानाका विरुद्ध के षड्यन्त्र गरौँ, मेरो त्यो भ्रष्टाचारलाई, मेरो त्यो लुटलाई कसरी दबाउने, लुकाउने, छिपाउने होला भनेर थुर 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 हुँदै निदाउने, निदाउन नसकेर ट्याब्लेट खाएर सुत्ने, यस्ता शक्तिशाली हुन्छन्। शक्तिशाली त सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हुन्छन्, श्रमजीवी वर्गका मान्छे शक्तिशाली हुन्छन्। यिनीहरू शक्तिशाली होइनन्।
अनि तपाईँले
यिनलाई पोर्ट्रेट गर्ने कुरा एकदम तपाईँको इभिल फेसहरूलाई चाहिँ यसरी प्रस्तुत गर्नु हुँदैन मिडियाले।
इभिल फेस
इभिल फेस यिनीहरूलाई कहिले पनि शक्तिशाली भनेर प्रस्तुत गर्नु हुँदैन, होइनन्। एउटा दोस्रो कुरा, यिनीहरूले कि यसैमा केही प्रतिप्रश्न छ र?
अनि तपाईँले यिनीहरू शक्तिशाली होइनन् भन्दाखेरि यी मिडियाका मालिकहरू आफ्नो विरुद्धका कुकृत्य दबाउनको लागि आफ्नो मिडियालाई दुरुपयोग गरिरहेका छन्, आफ्नो अनावश्यक प्रचारबाजी गर्नको लागि मिडियालाई दुरुपयोग गरिरहेका छन्, शक्तिको बार्गेनिङ गरेर सम्पत्ति आर्जन गर्ने कुकृत्य गरिरहेका छन् भनेर तपाईँ आरोप लगाउँदै तपाईँले कयौँ अभिव्यक्तिहरू दिनुभएको छ नामै उल्लेख गरेर यी मिडियाहरूको। अनि यिनीहरूलाई फेरि शक्तिशाली छैन भन्नुको मतलब डराएर कुना कुना पसेर आइज भिडौँ भने जस्तो भएन
भनेको छ नि, होइन? अपराधीहरू कहाँ शक्तिशाली हुन्छ? यस्तो लुकी लुकी काम गर्ने मान्छे शक्तिशाली हुन्छ?
रवि लामिछाने।
रवि लामिछाने, अब कैलाश सिरोहियाहरू दुईवटा,
त्यसो भएदेखि नागरिकताको विषय कैलाश सिरोहियाको सम्बन्धमा आएको छ। रवि लामिछाने र कैलाश सिरोहिया बीचको यो लडाइँ त दुनियाँमा अपवादका रूपमा देखिन्छ, यो युद्ध मोर्चाको रूपमा जुन आएको छ नि, यो किन यो जुन दृश्य देखिनु पर्थ्यो
अनि उहाँको तत्काल दोषी होइन, उहाँको लडाइँ होइन। न न न, रवि लामिछाने दोहोरो नागरिकताको पक्षमा हुनुहुन्छ, रवि लामिछाने दोहोरो पासपोर्टको पक्षमा हुनुहुन्छ।
कैलाश सिरोहियाको नागरिकताको प्रकरण?
उहाँले नागरिकता अध्यादेशको विरोध गर्नुभएको थियो। रवि लामिछानेले नै दिलाएको हो नि त्यो। रवि लामिछाने दोहोरो नागरिकताको पक्षधर हो, रवि लामिछाने दोहोरो पासपोर्टको पक्षधर हो। नागरिकता अध्यादेशको विरोध गरेको देख्नु भएको थियो। यो भनेको एकअर्काले एकअर्कालाई कोराकोर गर्ने बाहेक केही पनि होइन। यिनीहरूले मिलिमिली नेपालको सार्वभौम सत्ताको विरुद्धमा आक्रमण गरेका छन् र विदेशी एजेन्ट यिनीहरूले मिलिमिली गरेका छन्। एउटाले ब्ल्याकमेलिङ गर्न सूचना लुकाएर राख्ने, रवि लामिछानेले ब्ल्याकमेलिङ गरेको हो किन समाचार लुकाएर र गृहमन्त्री हुँदा मात्रै, अनि पहिल्यैदेखि आफूले लुकाएर राखेको त ब्ल्याकमेलिङ गरेको समाचार राजीनामा दिँदा मात्रै यहाँ यी एक्सिडेन्ट भएको देख्नुभयो भनेर अनि मात्रै फोटो भिडियो सार्वजनिक गरेको हो कि होइन? हो नि, तपाईँ प्रमाण हुनुहुन्छ नि त्यसको, तपाईँ आफै हुनुहुन्थ्यो नि त्यहाँ, होइन? यसरी ब्ल्याकमेल गर्ने मन्त्री।
अलिकति रवि लामिछानेका सम्बन्धमा थोरै मैले जिज्ञासा राखेँ, उनले पदबाट अलिक
अर्को एकैछिन, यसरी यिनले ब्ल्याकमेलिङ गर्न समाचार राखेका थिए, राख्नु भएको थियो, राखिबक्सेको थियो, होइन? अब कैलाश सिरोहियाहरूले जनार्दन शर्मा मन्त्री हुँदाखेरि बार्गेनिङ गरेको कुरा अनि पछि त्यो राहत सामग्रीको ट्रक उतातिर लिएर गइयो भनेर कान्तिपुरले लिएको चाहिँ त्यो बार्गेनिङ गर्दाखेरि त्यो उनीहरूले भनेको ठेक्कापट्टा नदिएको कारणले यस्तो लेख्या हो भनेर भन्नु हो नि। उहाँले त्यही कुरो मन्त्री हुँदा त भन्नु भएन त। जसरी रवि लामिछानेज्यूले मन्त्री हुँदाखेरि तिनीहरूले गरेको एक्सिडेन्टको बारेमा त भन्नु भएन त, लुकाएर राख्नु भएको थियो नि। जनार्दन शर्माले पनि त्यही गर्नुभएको थियो, होइन? यो नागरिकताको विषय यस्तो हो भने त्यो प्रमाणित हुन्छ भने मुद्दा चल्नुपर्छ, दोहोरो पासपोर्टको पनि मुद्दा चल्नुपर्छ। यो दुवै गलत भेटियो भने यिनलाई सख्त कारवाही हुनुपर्छ, एउटालाई त देशै निकाला गर्नुपर्छ।
एउटालाई दुईमा एकै ठ्याक्कै यही चाहिँ।
नागरिक होइन, पासपोर्ट मात्रै अर्को प्रयोग हुने कुरा चाहिँ हाम्रो भित्रको इस्यु भयो, नेपालभित्रको इस्यु भयो। तर विदेशीले नागरिकता नै नक्कली लिएको रहेछ भने त होइन र, दुईटा नागरिकता मात्रै होइन, नागरिकता लिने हैसियतै रहेन रहेछ भने त देश निकाला त सोझै हुन्छ नि। उच्चस्तरीय शक्तिशाली नागरिकता छानबिन आयोग गठन गरेर अहिलेसम्म गलत ढङ्गले लिएका नागरिकताहरू खारेज गर्नुपर्छ। हिम्मत छ रवि लामिछानेज्यूको? हिम्मत छ दोहोरो पासपोर्ट प्रयोग नगर्ने? हिम्मत छ नागरिकता विधेयक भनेर नागरिकता अध्यादेश पास भएको कुराको विरोध गर्ने?
त्यसो भएदेखि सिरोहियाको नागरिकताको प्रकरण अब जुन तहमा अगाडि बढ्नु पर्ने थियो, यसैको कारणले गर्दा यही आफ्नो पनि मुद्दा अगाडि बढ्छ भन्ने त्रासका कारणले गर्दाखेरि अगाडि नबढ्ने अघोषित सम्झौता गरेका छन् भनेर आरोप लाउन सकिन्छ।
छैन नि। उहाँहरूको सम्झौतै थियो, पहिलेदेखि थियो, होइन?
समाचार भर्खर ल्यायो, उनैको समर्थनमा रहेको भनिएको मिडिया मार्फत आएको छ।
हो,
सिधा कुरालाई त जेसुकै भने पनि त्यो आरोप त लागेको छ नि, रवि लामिछानेको संरक्षणमा रहेको मिडिया भनेर।
होइन, टिमै चाहिँ त्यही हो, होइन? हिजोको टिम त्यही हो नि त।
तर म जहिले पनि जस्तो रवि लामिछानेज्यूकै टिमलाई अहिले म सहयोग गर्दैछु नि होइन, डाक फाइलको मुद्दामा उहाँहरूले जुन नाटक गर्नुभयो त्यो नाटकलाई पर्दाफास गर्न मैले गर्दैछु।
के हो सर यो?
अहिले मैले कसरी बोलेँ यो विषयमा, न्यायाधीशहरूको बारेमा बोलेँ, वकिलहरूको बारेमा बोलेँ, त्यहाँ उल्लेख भएको विषयमा अनुसन्धान हुनुपर्छ भनेर बोलेँ होइन। हिजो रवि लामिछानेको पनि अनुसन्धान हुनुपर्छ भन्ने मान्छे आज न्यायाधीशको पनि हुनुपर्छ भन्छ, आज तपाईँको कैलाश सिरोहीको पनि हुनुपर्छ भन्छ। अनुसन्धान सबैका विषयमा हुनुपर्छ, अनुसन्धान स्वतन्त्र निष्पक्ष ढङ्गले गर्ने कुरा लोकतन्त्रको एउटा सौन्दर्य हो। र भोलि तपाईँलाई पनि यस्तो साइबर क्राइमको मुद्दा पर्न सक्छ, त्यति बेला लड्ने स्वागत नेपालै हुन्छ। मलाई जतिसुकै गर्नुहोस्, जोसुकैले मेरो कुङ्कार विरोधी रहेछ भने पनि उसको मानवाधिकार हनन भएको छ भने चाहिँ म चाहिँ त्यसको पक्षमा बोल्छु। हिजो पनि रवि लामिछानेज्यूलाई त्यहाँ चितवनमा मुद्दा चल्दा उहाँको श्रीमतीले दिएको जाहेरी दर्ता भएन नि। म रविजीको विषयमा बोल्दै थिएँ, तर मैले एट the same time हाम्रो निकिताजीको जाहेरी दरखास्त दर्ता हुनुपर्छ भनेर त्यति बेलै बोलेको मान्छेले हेर्दैन कि यस्तो कुराहरू। मैले त्यसरी बोलेको छु नि त्यो बेला।
मैले अलिकति प्रश्न हुन चाहेँ ल, यो असान्दर्भिक भए पनि जनतालाई प्रश्न पारिदिउँ।
म त हो
शालिग्राम पुरासैनी प्रकरणमा उनले आफ्नो मृत्यु या आत्महत्याभन्दा अगाडि आफ्नो यो सम्पूर्ण घटनाको दोषी रवि लामिछाने हो भन्ने अभिव्यक्तिको भिडियो सार्वजनिक गरेर आत्महत्या गरेका थिए। सोही प्रकरणमा रवि लामिछानेलाई अनुसन्धानको दायरामा राखेर अनुसन्धान भइरहेको थियो र सोही प्रकरणसँग सम्बन्धित रहेर निकिताले फेरि जाहेरी दिन चाहिँ कसका विरुद्ध के विषयमा थियो यो?
यस्तो भएको थियो त्यति बेला उहाँलाई चाहिँ अनावश्यक रूपमा केही आरोपहरू प्रपञ्चहरू इत्यादि लगाइयो
उहाँलाई भनेको
निकिताज्यूलाई,
उहाँको बिहा भइसकेको थिएन, सायद भइसकेको थियो।
होइन, भइसकेको थियो, त्यो भइसकेको थियो। अनि त्यसरी अनावश्यक आरोप लगाउनेहरूलाई उहाँले जाहेरी दिनलाई खोज्नु भएको थियो।
त्यो घटनासँग सम्बन्धित होइन।
घटनासँगै सम्बन्धित
उता तपाईँ रवि लामिछानेको विरुद्ध शालिग्राम पीडितको पक्षमा हुनुहुन्थ्यो, अनि त्यही घटनासँग सम्बन्धित रहेर निकिताले प्रहरीमा जाहेरी दर्ता गर्दै थिइन्।
हो थिए। अनि त्यति बेला पनि
प्रहरीले जाहेरी दर्ता गरिदिएन, त्यो प्रकरणमा फेरि तपाईँ निकिताको पक्षबाट वकालत गर्न जानुभयो या बोल्न थाल्नुभयो।
हो निकिताको पक्षमा मैले धेरै बोलेको छु त्यो बेलामा, अहिले पनि हेर्न सकिन्छ। हेरौँ, निकिताको जाहेरी दर्ता हुनुपर्छ भनेर त्यो सर्च गऱ्यो भने अहिले ठ्याक्कै भेटिन्छ मेरो भिडियो। म त एकैचोटि तपाईँको त्यो कुनै मान्छेले मेरै विरोध गरिरहेछ, खुलेआम उसले इन्टेन्सनली गरेको छ भने पनि म त्यसलाई माफी दिन्छु, र उसको मानवाधिकार हनन भइरहेछ भने चाहिँ उसलाई अन्याय भएको छ भने चाहिँ म उसको पक्षमा बोल्छु। फेरि मेरो यो विशेषता हो जहिले पनि। अहिले मैले रवि लामिछानेका सवालमा कतिपय केसहरूमा मैले उहाँको चाहिँ समर्थनमा बोलेको छु होइन। मैले कुनै समय हर्क साम्पाङको एकदम समर्थन गरेको बेलामा त्यो जातीय हिसाबले फरक कुराहरू बोल्दाखेरि मैले घोर विरोध गरेको छु नि त त्यो बेला, होइन, गरेको छु नि मैले। म त्यो एकदम गर्न सक्ने र गर्ने मान्छे हो कि
तपाईँ यो संसदीय व्यवस्थाको विरोधमा हुनुहुन्छ, प्रत्यक्ष कार्यकारीको वकालत गर्दै आउनु भएको छ, जननिर्वाचित हुनुपर्छ सबै भनेर।
हो।
अहिले दुईटा चर्चित राजनीतिक शक्तिहरू भनौँ, नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा अत्यन्त बढी यो मुठभेडको अवस्थामा छन्।
हो अह
स्वतन्त्र पार्टीले भनिरहेको छ संसदीय छानबिन समिति गठन गर्ने होइन म अमुक व्यक्तिका लागि, यत्रो तमाम सहकारी प्रकरणको विषय छ, म एकजनालाई मात्रै दोष लगाएर संसदीय छानबिन समिति गठन गर्ने होइन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको मत रहेको पाइन्छ भनेदेखि नेपालमा संसदीय व्यवस्थाको जननी भन्दा पनि फरक पर्दैन नेपाली काङ्ग्रेस। उसले होइन संसदीय छानबिन समितिले नै यो घटनाको अनुसन्धान गर्नुपर्छ र रवि लामिछानेलाई कानुनको दायरामा ल्याउन सकिन्छ भन्ने यो एउटा जुहारी। अब काङ्ग्रेसले पछिल्लो समय संसदमा बोल्नको लागि चाहिँ रवि लामिछानेलाई दिने भन्ने कुरा पनि स्वीकारिसकेको कुरा पनि आएको छ।
हो।
यसो निष्कर्ष के हुन सक्छ?
अहिलेसम्म कसैले नबोलेको सत्य र अहिले मैले जे भन्ने छु त्यो सुनेपछि सबैलाई कन्भिन्स हुने तथ्य के हो भने यसमा रवि लामिछानेज्यू पनि कन्भिन्स हुनुहुन्छ फेरि, र कङ्ग्रेस पनि कन्भिन्स हुन्छ। कन्भिन्स्ड भएर पनि आफ्नो तर्क छोड्दैनन् भने कहिलेकाहीँ मान्छेलाई आफ्नो तर्कको माया आफ्नो ढाडको भन्दा धेरै लाग्छ। तर्क त भ्रष्टाचार चाहिँ ज्यानैसँग हो, तर्क चाहिँ ढाडसँग मात्रै हो। त्यो के हो भने एकजना व्यक्तिका लागि उठेका प्रश्नमा छानबिन गर्न संसदीय समिति गठन गर्न पर्दैन भनेर भन्ने व्यक्तिले एकजना व्यक्तिका लागि उठेका प्रश्नहरूको जवाफ दिन संसदको रोस्ट्रम प्रयोग गर्न पाउँदैन, राइट?
के भन्छ रवि लामिछानेलाई प्रश्न?
बुझ्नुभयो नि? एकजना व्यक्तिमा उठेका प्रश्नको छानबिन गर्न संसदीय समिति गठन गर्नु पर्दैन भन्ने व्यक्तिले आफू एकजनाका लागि उठेका प्रश्नको जवाफ संसदको रोस्ट्रम प्रयोग गरेर दिन पाउँदैन। संसदीय छानबिन समिति गठन गर्नु हुँदैन भन्नु संसदीय छानबिन समिति वा संसदप्रति अविश्वास हो, अविश्वास हो।
रवि लामिछानेको
तर म संसदमै जवाफ दिन्छु भन्ने कुरा संसदमाथिको विश्वास हो। एकै व्यक्तिले एकै समयमा एकजनाका लागि संसदीय छानबिन समिति गठन गर्नु हुँदैन भन्ने हो भने एकजनाको जवाफ संसदमा दिन पाइँदैन पनि हो। यसमा कन्भिन्स नहुने संसारको कुनै मान्छे हुँदैन। अब म रवि लामिछानेज्यूको पक्षमा छु यसमा हो।
यो विषयमा।
एउटा व्यक्तिको सवालमा उठेका प्रश्नको सन्दर्भमा संसदीय छानबिन समिति गठन गर्नु हुँदैन, त्यो एउटा व्यक्तिले संसदमा उभिएर जवाफ दिन पाउनु हुँदैन, त्यो एउटा व्यक्तिले संसदीय छानबिन समितिलाई जवाफ दिने होइन, त्यो एउटा व्यक्तिले कानुनमा के भनेको छ त्यो अनुसार अदालतमा आएर जवाफ दिनुपर्छ, संसदमा होइन। रवि लामिछानेज्यूले भन्नुभएको तात्पर्य यो हो। यसको दूरगामी प्रभाव छ। उहाँले भोलि पनि यस्तो नजिर बस्छ भन्नुभयो नि, अब कङ्ग्रेसले यस्तो नजिर बसाउन खोजेको छ। यसकारण म कङ्ग्रेसको विपक्षमा छु। त्यो के हो भने कङ्ग्रेस चाहँदैछ कि ठगहरूलाई ठगहरूकै समूह बनाएर अनि उसको ठगीको बारेमा छानबिन गरे जस्तो गरेर उसलाई फुर्सद दिने, उसलाई क्लिन चिट दिने र पछि आफ्नाहरूलाई पनि यही गर्नका लागि कङ्ग्रेसले संसदीय छानबिन समिति गठन गरौँ भन्दैछ, जबकि यस्तो ठगीको सवालमा अनुसन्धान गर्न अदालत छ, त्यहाँ मैले प्रश्न गर्छु वकिलको हिसाबले, कुनै सांसदले होइन, म भनेको म जस्तै अरू वकिलहरूले, म हुन्छु त्यहाँ डेफिनेटली यो मुद्दामा। हेर्नु भनेको हामी जस्ता वकिलहरूले सोधेको प्रश्नको जवाफ अदालतमा आएर उहाँले गरेका जिकिरहरूमा, जिरहहरूमा जवाफ दिन सक्ने हिम्मत छ, दिनुपर्छ। एक यसैले रवि लामिछानेज्यूले भन्नुभएको के हो भने एकजना व्यक्तिका लागि संसदीय छानबिन समिति गठन गर्नु हुँदैन, उसले हाम्रो नियमित कानुनमा जे व्यवस्था छ त्यो भनेको उसका सम्बन्धमा अनुसन्धान गरेर अदालतमा आएर जवाफ दिनुपर्छ। त्यसका लागि प्रमाण छ, जारी दरखास्त छ, अभियोग पत्रमा नाम छ। अब संसदीय छानबिन संसद ठगहरूले जवाफ दिने ठाउँ हो। संसदको काम ठगी गर्नेहरूका विरुद्धमा अनुसन्धान गर्ने हो। अनुसन्धान गर्ने निकाय छैन, अनुसन्धान गर्ने कानुन छैन। संसदीय छानबिन समिति गठन गर्दा नि त्यसको प्रक्रिया र कार्यविधि के हुने भन्ने कुरा आफैले निर्धारण गर्ने व्यवस्था छ।
सर, तपाईँसँग यो मैले अन्तर्वार्ताको अनुभव, पत्रकारहरू कहीँ कतै आफ्नो पत्रकारिता पेसा गर्नबाटै वञ्चित भए, अनुचित कसैको चाहिँ प्रभावमा, दबावमा, आतङ्कको शिकार भयो भनेदेखि त्यसका सम्बन्धमा वकालत गर्न स्वागत नेपाल हरदम तयार छ भनिरहँदाखेरि अनि तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, ठगहरूका सम्बन्धमा ठगहरूद्वारा गरिने ठगी अनुसन्धानको तपाईँको सार है अनुसन्धान प्रक्रिया संसदीय जुन छानबिन समितिलाई इङ्गित गर्नुभयो, यो ठ्याक्कै मैले प्रसारण गरिदिएँ भनेदेखि त म जेल जाने,
हजुर हो, जानुहुन्न, कसरी जानु?
संसदको मानहानिको मुद्दा लाग्दैन।
मान भए पो हानि हुन्छ त। मान भएको संसदले यस्तो तपाईँको नागरिकता विधेयक जस्तो त्यो राष्ट्रघाती एमसीसी पास गर्छ अनि के को मान हुन्छ? देशको मान राखेको छ?
यो प्रसारण गरे बापत म जेल गएँ भने मैले चाहिँ के ग्यारेन्टी चाहिँ म आजै महसुस गरौँ? त्यो
होइन, सबै ग्यारेन्टी छ। राष्ट्रको पक्षमा बोल्नुहुन्छ नि होइन? एमसिसीको 6.8 के हो? दुईवटा साबुनको डल्ला बेच्यो भने 4 रुपियाँ नाफा भयो भन्ने हिसाब राख्छ नि किराना पसलेले। तपाईँले दुईवटा प्रश्न गर्दाखेरि मलाई यति पैसा आयो भन्ने हिसाब राख्नु भएको छ? राख्नु भएको छ? Unit of the time.
हामी यसरी पनि यसलाई भाषालाई सुधारिदिउँ न।
यो भनेको के हो भने यो भनेको के हो भने तपाईँ
जस्तो महाकाली सन्धि जस्ता कुराहरू पनि यही संसदबाट अनुमोदन भए, हामीले विरोध गर्दै आएको, तपाईँहरू जस्ताले विरोध गर्दै आएको एमसिसी पनि यही संसदबाट सुन्नुहोस् न अनुमोदन भयो।
होइन, म त्यस्तो
कैयौँ विषयवस्तुहरू छन् संसदले ग्रहण गर्नुपर्ने विषय उसले ग्रहणै नगरिकन उन्मुक्ति दिएका कुराहरू पनि छन्। यी आलोचनाको कुरा भए, तर कैयौँ हाम्रो चाहिँ जीवधनको रक्षाका लागि, हाम्रो जीवनयापन सञ्चालन गर्नका लागि सम्पूर्ण राज्य व्यवस्था सञ्चालनका लागि त फेरि त्यही संसदले कानुन विधि व्यवस्था नियम विनियमहरू बनाइदिएको छ, त्यस हदसम्म त फेरि त्यसको सम्मान प्रशंसा गर्न पनि त सकिएला।
पत्रकारिताको एउटा प्रिन्सिपल छ, when a dog bites a man is not a news, but when a man bites a dog is a news. कुकुरले मान्छे टोक्यो भने त्यो समाचार होइन, टोकिरहन्छ। मान्छेले चाहिँ कुकुर टोक्यो भने त्यो चाहिँ समाचार हुन्छ। भनेको संसदले यस्तो यस्तो काम गर्यो, कुनै के के बजेट बनायो, यस्तो समाचार हुन्छ। ठग्ने जनतालाई
त्यो नियमित हो
नियमित कुरा हो, उसले जे गर्छ त्यो समाचार हुन्छ। यस्तो त कान्तिपुरले लेख्छ, यस्तो त गोरखापत्रले लेख्छ, यस्तो त अन्नपूर्णले लेख्छ, यस्तो नेपाल टेलिभिजनले दिन्छ। समाचार हो यो विज्ञापन हो। हेर्नुहोस्, त्यस कारण यस्तो विज्ञापन गर्ने कुरा होइन, पत्रकारले पत्रकारको कुरा गर्नु पऱ्यो। त्यसो भएको हुनाले संसदले गरेकै कामहरूको बारेमा अनि यस्तो यो भाषा घुमाई फिराई ग्रहण गर्यो यसो गर्यो भन्ने कुरा मबाट त्यस्तो हुँदैन। म सिधा जनताले बुझ्ने गरी भन्छु, जसले नियमित रूपमा आफ्नो जे काम गर्नुपर्ने त्यो गरेको काम समाचार होइन, त्यो विज्ञापन हो। पत्रकारितामा डेनिस मकवालले भन्नुहुन्छ मास कम्युनिकेसन थ्योरिज भन्ने पुस्तकमा, most of the in the name of news appears on the front page is nothing but an advertising. त्यो समाचार होइन। यसैले समाचार चाहिँ दिउँ न जनतालाई, नकाम के के गरे एउटा, अनि त्यसपछि साँच्चै गरेका एकैचोटि कैयौँ झोलुङ्गे पुलहरू बनायो, कैयौँ तपाईँको चाहिँ झोलुङ्गे पुल हटाएर नयाँ पुल बनायो भने यो समाचार हो। हेर्नु, एउटा पुल बनायो, बजेट ल्याएको कुरा, यस्तो पनि समाचार हुन्छ।
सर। अब यो अहिले अत्यधिक चर्चामै रहेको विषय भयानक भ्रष्टाचार सेटिङ प्रकरणका रूपमा पनि चर्चा गरिन्छ, यद्यपि त्यो प्रमाणित हुने प्रक्रिया अन्तर्गत अदालत प्रवेश गरेको छ। एउटा अदालतले नै एउटा विषय चाहिँ बाहिर पठाइदिएको या त्यसका सम्बन्धमा अनुसन्धान गर्नु है भनेर प्रहरी गृह मन्त्रालयलाई जिम्मा लगाएको छ। त्यो फौजदारी कसुर अन्तर्गत के के भए, को को व्यक्ति आए, त्यहाँ कसको लोकेसन कुन अवस्थामा थियो, त्यो अडियो सही हो कि होइन, त्यहाँ भएका बातचितहरू घटनाक्रमसँग कहाँ कता जोडिएका छन् भन्ने सम्बन्धमा प्रहरीलाई अनुसन्धान गर्न जिम्मा लगाएको थियो। यद्यपि तत्सम्बन्धमा अदालतले यो मानहानिको मुद्दासँग त जोड्ने भन्दा पनि हेर्ने मात्रै हो भनेर पूर्व न्यायाधीशहरूले, पूर्व न्यायाधिवक्ताहरूले भन्नुभएको छ।
हो,
यद्यपि त्यो घटनामा कोही दोषी अपराधी या त्यो सत्य अडियो रहेछ भने पनि गृह मन्त्रालयले या प्रहरीले प्रतिवेदन बनाएर, मिसिल बनाएर अनि महान्यायाधिवक्ता मार्फतबाट मुद्दा दर्ता हुने सरकारी वकिल कार्यालय हुँदै हुने प्रक्रिया रहेछ। यो अलिकति यत्रो लामो समय भयो, 15 दिनको चाहिँ नि म्याद दिएको थियो, यो अलि सुस्त सुस्त खालको छ भन्ने आशंका यसर्थ गरिन्छ। उता सिरैयामाथि नागरिकताको आरोप लगाइएको छ, त्यसका विरुद्ध कारबाहीको प्रक्रिया, अनुसन्धानको प्रक्रिया पनि जुन आँखाले देखिने गरी सतहमा आएको छैन। तपाईँ यसलाई कसरी लिनुहुन्छ?
होइन, यो अहिले तपाईँको चाहिँ मुद्दा अदालतको अपहेलना दायर भएर अगाडि बढिरहेको सन्दर्भमा मैले यसमा अरू थप बोल्न मिल्दैन। एक अस्ति बोल्दाखेरि मेरो वकालतनामा पनि थिएन, म वकिल पनि थिइनँ। एउटा आदेश आयो, आदेशको मैले चाहिँ स्कलरली एकाडेमिकल्ली चाहिँ एनालिसिस गर्न पाउने राइट रहन्छ। आदेश र फैसलाहरूको चाहिँ तपाईँको प्राज्ञिक बौद्धिक चाहिँ विश्लेषण गर्न पाइन्छ, गर्न मिल्छ, त्यस कारण गरेको थिएँ। अब अर्को त्यो आदेश अनुसार चाहिँ अनुसन्धान गर्नु होइन, अन्य फौजदारी चाहिँ कसुरहरू इत्यादि आकर्षित हुने भए भनेर भनेकोमा त्यसमा प्रहरीले चाहिँ त्यो अडियो फेरि अर्को ठाउँबाट लिएर गएर त्यसलाई चाहिँ परीक्षणमा लगेको भन्ने जानकारी छ एउटा। त्यो यिनै पक्षहरूले पनि आफ्नै तर्फबाट पनि परीक्षण गर्न पनि फेरि पठाएका छन् र यो अनुसन्धान राम्रै होला। तर मुख्य कुरा चाहिँ के हो भने कसैले बलात्कार गर्दै गरेको कसैले भिडियो खिचेको रहेछ भने हाम्रो अनुमति बिना किन भिडियो खिचेको भनेर पो कारवाही हुने जस्तो देखियो, अपराधको प्रमाण सङ्कलन गरेको भन्ने र चाहिँ छुट नपाउने जस्तो देखियो अपराधीहरूको समाजमा। हेर्नु, अब
कसैलाई अनुसन्धान अपराध भनेर हिरासतमा राख्नु भन्ने सम्मका कुराहरू पनि आए। यद्यपि त्यो घटनासँग उनको कसुर भनेको त उही अडियो रेकर्ड गरे भनेर पनि जनमानसमा चर्चा छ। यद्यपि तपाईँको विषय आम घटनासँग जोडिएर तपाईँले यो भनेको पनि हुनसक्छ, मैले ठ्याक्कै त्यो एउटा चर्चामा आएको विषय मैले स्मरण गरेँ। यसलाई अलिकति नागरिकको हैसियतबाट अदालतको मानहानिको विषयभन्दा अलिकति बाहिर रहेर बृहत रूपमा यो घटनालाई विश्लेषण, या यो घटनालाई भनिन प्रवृत्तिलाई, देशमा देखिएका आम प्रवृत्तिलाई कसरी हेर्न सकिन्छ?
अब होइन,
सिरोहियाका सम्बन्धमा तपाईँ खुलेर बोल्नुहुन्छ, यो घटनासँग सम्बन्धित नभए पनि कैयौँ प्रकरणहरू छन्।
हो
अन्नपूर्णका मालिक रामेश्वरका घटनाका के अरे रामेश्वरका सम्बन्धमा तपाईँ खुलेर बोल्नुहुन्छ, बोलिदिनुहोस् त।
हो होइन, यसमा प्रष्टै छ नि। मैले मेरो धारणा अस्पष्ट भएको के चाहिँ छ भन्नु त?
मालिकहरूलाई त तपाईँको सुनि मात्रै दिनुहोस् ल, जवाफ दिन मिल्दैन, तपाईँ सुनि मात्रै दिनुहोस्।
होइन,
तपाईँको अब वकालतनामा दर्ता भएको छ, एउटा पक्षकोबाट भनौँ या पत्रकारहरूको पक्षबाट तपाईँ वकालत गर्दै हुनुहुन्छ, मुद्दा सर्वोच्चमा अहिले पनि प्रक्रियामै छ होइन।
हो हो
अब सम्भवतः 2 गते यी विभिन्न व्यक्तिहरू मिडियाका मालिकदेखि लिएर केही तपाईँहरू जस्ता वकिलहरू समेत या पत्रकारहरू समेतलाई लिखित जवाफ बुझाउनु भन्ने छ।
हो हो
यो यसमा मैले एकजना न्यायाधीश विशेष अदालतका अध्यक्षलाई मैले प्रश्न गरेको थिएँ, होइन हजुर यो तपाईँ पनि न्यायाधीश भएरै 3-4 वर्ष विशेष अदालतको प्रमुख हुनुभयो, यो प्रकारको भएछ, त्यो भनेको के थियो भनेदेखि 3जना प्रत्यार्थीहरू थिए नि त्यो घटनामा सम्बन्धित भनेको युवराज कँडेल, नवीन ढुङ्गाना र अर्का प्रमाण सङ्कलन गर्ने, अडियो रेकर्ड गर्ने भनिएका राजकुमार तिमल सिन्हा।
हजुर, ओके, हजुर हजुर,
उनीहरूको बयानका सम्बन्धमा अदालतको प्रतिवेदन सम्पूर्ण पहिले नै ती व्यक्तिहरू जो मिडिया मालिकदेखि लिएर लगायत अनि उनीहरूलाई सबैलाई दिने, अनि यो हेर यसका आधारमा तिमीहरू यसको जवाफ र धारणा देऊ, पठाऊ, कोही मार्फतबाट पठाए पनि हुन्छ भन्ने आशयको पत्र चाहिँ आदेश जारी भएको विषयलाई यसरी अलिक गर्नु हुँदैन थियो। पहिले तिमीहरूका बारेमा यस्ता यस्ता प्रश्न छ, के हो यो प्रश्न, यो प्रश्न, यो प्रश्न भनेर चाहिँ अदालत आफैले प्रश्न सिर्जना गरेर जवाफ माग्ने, अनि उनीहरूको जवाफ र यता प्रत्यार्थीहरूको चाहिँ बयानलाई भिडाएर अनिखेर चाहिँ अर्कोपल्ट उनीहरूलाई चाहिँ नि तपाईँले यसरी जवाफ दिनुभएको थियो, यसरी भनेका छन् यिनीहरूले भनेर चाहिँ त्यो तरिकाले गएको भएदेखि अलिक बढी चाहिँ सही हुन्थ्यो कि भन्ने मैले उहाँलाई प्रश्न गरेँ। अब उहाँले अदालतमै भएको हुनाले खुलेर बोल्न नसके पनि चित्त चाहिँ उहाँलाई बुझेको थिएन। तपाईँले यसलाई अब बोलेर नभइकन आशय या हावभावले जवाफ दिन सकिन्छ,
यो अहिलेको प्रश्न आफैमा उत्तरित प्रश्न हो, आन्सर्ड क्वेसन हो र त्यो आन्सर्ड क्वेसन जायज छ
त्यति भन्न सकियो।
100%। In journalistic point of view, an answered question is always an angle to make people know what the reality is. पत्रकारितामा उत्तरित प्रश्नहरू जहिले पनि एउटा कोण हो जसले जनतामा सत्यता के हो भन्ने धारणा बनाउन सहयोग पुर्याउँछ।
अब हामीले सुरुमै चर्चा गरेका थियौँ तपाईँका सम्बन्धमा, तपाईँलाई केही लुगा थपिदिनेछ, केही तपाईँका लुगा घट्ने छन् कि भन्ने छ।
ओके,
तपाईँले यद्यपि सुरुमै हरेक प्रश्नको जवाफ म खुलेर दिन्छु भनेर पनि भनिसकेको हुनाले हामीले थप यहाँलाई त्यसबारेमा जानकारी पनि गराएनौँ।
एकदम।
यो टेलिग्राफले र पाकिस्तानले समाचार बनाएको विषयमा हामी चर्चा गर्छौँ। त्योभन्दा पहिले तपाईँसँग एउटा प्रश्न जिज्ञासा राख्न चाहेँ। केही समय अगाडि तपाईँहरूले नागरिकता सम्बन्धी त्यो अहिले हामीले जुन चर्चा गऱ्यौँ, राष्ट्रपतिको भूमिका, संसदको भूमिका, मन्त्री परिषदको भूमिकालाई जोडेर जुन अध्यादेशलाई विधेयकको रूपमा ग्रहण गर्दै चाहिँ राष्ट्रपतिले प्रमाणित गरे भन्ने हिसाबले जुन तपाईँले भन्नुहुन्छ नि, त्यही विषयमा तपाईँले अदालतमा मुद्दा हाल्नु भएको छ। मुद्दा लेख्ने रहेछन् सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता। अनि देखाउनलाई चाहिँ मैले बालकृष्ण नेउपानलाई पनि देखाएको थिएँ, तर त्यो जुन रिट थियो त्यो रिटको आशय चाहिँ समग्रतामा गैर नेपाली समेतलाई नागरिकता दिने रहेछ, यो त राष्ट्रघाती नागरिकताको पक्षमा रहेछ, यो फलानाको मान्छे रहेछ, सिके राउतको मान्छे रहेछ, यो कुराले त प्रमाणित भयो भनेर चाहिँ बालकृष्ण नेउपानेले भनेको र उता सुरेन्द्र भण्डारी, अनि उहाँले चाहिँ यसरी बोले, उनले मलाई तँ भने, हेपे, यसरी बोले, अब म अदालतमा मुद्दा हाल्छु, अनि यो मुद्दामा त हामी मात्र होइन, स्वागत नेपालले पनि बहस गरेका थिए
निवेदकहरू वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, श्री बालकृष्ण नेउपाने तथा निजहरूको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू टीकाराम भट्टराई, रविनारायण खनाल, ध्रुवलाल श्रेष्ठ, ईश्वरी प्रसाद भट्टराई तथा विद्वान अधिवक्ता श्री भद्रप्रसाद नेपाल, स्वागत नेपाल, कृतिनाथ शर्मा
भनेका थिए क्या। यो तपाईँहरूले यो रिट लेख्दाखेरि कसैको एकल उसमा हिसाबले कोही एकजनाले लेख्ने अनि त्यसलाई सबैले हुबहु स्वीकारेर त्यो दर्ता गर्ने प्रक्रिया हो या एक अर्काले त्यो हेरेर हुन्छ?
यस्तो हुन्छ, कोही एकजनाले कसैसँग छलफल नगरिकन एउटा मुद्दा लगेर एउटा रिट दायर गर्नुभयो भने सामान्यतया अलिकति चाहिँ सुझबुझ भएको वकिलले चाहिँ फेरि आफूले अर्को मस्यौदा गर्दैन, फेरि लेख्दैन, यही विषयमा दर्ता भइ नै सकेको रहेछ, यसबाट एउटा निष्कर्ष निस्कन्छ नि त भनेर उसले चाहिँ त्यसमा आफू सहभागिता जनाउँछ, बहस पैरवी गर्छ, बहस नोट पनि प्रस्तुत गर्छ गर्नुपर्ने आदेश हुँदाखेरि। तर होइन म पनि गर्छु भनेर भन्दा आफूले पनि बेग्लै गर्न पाइन्छ, मिल्छ। अब अदालतले पनि एउटै विषयमा धेरैवटा आयो भने पनि त्यसलाई दर्ता गर्छ। एमसिसीमा पनि भएको थियो, तपाईँको टिकटकको विषयमा पनि भएको थियो, नागरिकताको विषयमा पनि भएको थियो। यसमा अर्को पनि व्यक्तिले चाहिँ गरिरहनुपर्छ भन्ने होइन। अब त्यहाँ लेखिसकेको विषयमा सबैमा सहमति पनि हुने भन्ने हुँदैन, कतिपय आफ्ना लजिक हुन्छ, त्यसलाई उसले बहसको बेलामा प्रस्तुत गर्छ।
समेतले बहस गरेको अवस्था छ भन्नुभएको छ। यो कुरा देखाउनुहोस् भनेर म बालकृष्णजीलाई चुनौती दिन चाहन्छु। एमसिसीको विरुद्धमा हामीले विभिन्न माओवादी मात्रै विभिन्न तबकाका व्यक्तिहरूसँग सहकार्य गऱ्यौँ। एकजना साथीलाई गोली लाग्यो, कानमा गोली लाग्यो, उहाँ न्युरो हस्पिटल भर्ना हुनुभयो। हामी राति त्यहाँ बस्यौँ, गयौँ, उहाँको उपचारमा संलग्न भयौँ। बालकृष्णजी आउँदा पनि आउनु भएन। मैले उहाँलाई पटक पटक फोन गरेँ। म भन्छु अहिले पनि म तपाईँलाई रिक्वेस्ट गर्छु बालकृष्णजी, तपाईँ माफी माग्नुहोस्, सार्वजनिक रूपमा आफूले बोलेका कुरा फिर्ता लिनुहोस्, अदरवाइज एउटा कानुनी उपचारको दायरामा मैले जानुपर्नेछ। र तपाईँले मलाई नङ्ग्याउँछु भन्नुभएको छ, तपाईँको नङ्ग्याउने जुन शब्द छ, तपाईँले नङ्ग्याएर म नाङ्गिदिनँ। मैले गल्ती गरेँ भने म आफै नाङ्गिन्छु।
त भन्ने कुरो नि हामी ईश्वर अल्लाह तेरो नाम सबको सम्मति दे भगवान भन्छौँ होइन, दे भन्छौँ, तेरो भन्छौँ, काले कृष्ण भन्छौँ होइन, प्रिय हुँदा पनि त भनिन्छ, त्यो राम्रो कुरा। दोस्रो, मान्छेले चाहिँ एकार प्रयोग गरेर गर्छन् नि होइन, तपाईँ जस्तो सुमोद पोखरेल हुनुहुन्छ, तपाईँलाई सुमोदे सुमोदे भनौँ भने, मलाई स्वागतै स्वागतै भनौँ भने त्यो चाहिँ के हो भने ऊ कस्तो परिवार, कस्तो चेतना स्तर, कस्तो संस्कार,
कुन समाज?
कुन समाजबाट आएको हो भन्ने कुराको प्रतिनिधित्व गर्छ। हुन त एउटै परिवारबाट आएको पनि एउटा भाइ वा बहिनी, एउटा दिदी वा दाजु बेग्लै प्रकृतिको हुन्छ, अर्को बेग्लै प्रकृतिको हुन्छ होइन, तर आम रूपमा चाहिँ त्यो कस्तो संस्कारहीनताबाट आएको रहेछ भन्ने कुरो बुझिन्छ। अनि कहिलेकाहीँ तपाईँ तिमी भनिन्छ, हामी लक्ष्मीप्रसाद देवकोटा यस्ता महान कवि थिए भन्छौँ नि, त्यो थिए भनेर होच्याएको हो र हामी भान्जालाई होइन मेरा भान्जा कस्ता ज्ञानी छन् भन्छौँ नि, भान्जा त एउटै हुन्छन्, एउटा भान्जो हुन्छ, मेरो भान्जो कस्तो ज्ञानी भन्नु पऱ्यो नि, मेरा भान्जा कस्ता, बहुवाचक भयो होइन। कहिलेकाहीँ यसरी बहुवाचक बनाएर तिमी भन्यो भने त्यो उसलाई मात्रै भनेको हुँदैन, त्यसले सम्मान जनाएको हुन्छ। भाषाका भावहरू फरक फरक अर्थमा प्रयोग हुन्छ। पहिला पनि भनेको थिएँ मैले, शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गूढार्थ, यो चारवटा अर्थपछि मात्रै यथार्थ निस्कन्छ। हो त्यो यथार्थमा के भन्न खोजिएको हो भन्ने चाहिँ एउटा बुझ्नुपर्छ। अर्थ चाहिँ गलत लगायो भने, जस्तो युवराजाधिराजको जन्मोत्सवमा महाराजाधिराज चाहिँ पदमा हुँदाहुँदै, गद्दीमा हुँदाहुँदै युवराजाधिराजको जन्मोत्सवमा म युवराजाधिराजलाई चाँडै महाराजधिराज भइबक्सेको हेर्न चाहन्छु भनेर शुभकामना दियो भने के हुन्छ?
कामना गर्यो।
गद्दी नसिन महाराज चाहिँ छिटै मरुन् भनेको हो नि त होइन। महाराज मरेपछि मात्रै युवराजधिराज महाराज हुन्छ। महाराज कस्तो राम्रो, युवराजधिराज कस्तो राम्रो भइबक्सन्छ हो, यसरी चाकरी गर्थे कि पहिला पहिला नि मान्छेहरू होइन, क्या भइबक्सन्छ युवराज राज छिटै महाराज राज भइबक्सै हुन्थ्यो भन्थे। यो चाहिँ श्राप हुन्थ्यो। यसकारण शब्द होइबक्सियोस् भनेर भने पनि होइन, त भने पनि, महाकविलाई तिमी भने पनि यसको कुन अर्थमा प्रयोग भएको छ? अघि मैले चारवटा अर्थहरू भने नि, त्यो अर्थमा हेर्दै
अब सुरेन्द्र भण्डारीले बालकृष्ण नेउपानेमाथि यिनै शब्दहरू चयनका विषय, आरोप लगाएका विषयलाई लिएर चाहिँ अब मुद्दा हाल्छु अदालतमा भन्ने सम्मका कुराहरू उहाँले बोल्दै थप उहाँले के भन्नुभएको छ भनेदेखि एमसिसीका सम्बन्धमा हामी नेपालका लागि नेपाली के भनेर अभियान पहिले त ज्ञानेन्द्र शाहीहरू को को पनि थिए नि त्यो अभियानमा, होइन?
होइन, त्यो अभियान नेपालका लागि मलाई त्यति बेला नि यति मान्छेले गाली गरे, यति मान्छेले गाली गरे, म प्रष्ट बोल्ने मान्छे थिएँ, त्यति बेलै बोलेको हो, अहिले पनि भिडियो हेर्न सक्नुहुन्छ। यो नाम गलत राखे यिनीहरूले, यो नेपालका लागि नेपाली अभियान होइन, यो राजाका लागि राजावादीको अभियान भन्नुपर्छ भनेर भनेको थिएँ होइन। त्यो त त्यही नै पुष्टि भयो त, होइन र? हो नि। त्यसो भएको हुनाले मैले जे बोल्छु नि, म धेरै विचार गरेर मात्रै यो कहाँ पुग्छ होला यसको अन्त्य भनेर बोल्छु र मैले तत्काल चाहिँ सबभन्दा बढी गाली मैले खान्छु। त्यो त्यति बेला भन्दैको भए केही नराम्रो हुँदैन थियो कि, एउटा कित्ता छुट्टिन्थ्यो नि त। राजाका लागि राजावादी आन्दोलन भनेर अभियान भनेर नाम राख्नुहोस्, मान्छे नझुक्याउनुहोस्, नेपालका लागि नेपाली भन्ने अभियान यो होइन भनेर मैले पहिले भनेको थिएँ। मसँग ज्ञानेन्द्र शाहीजी हाम्रो चाहिँ होइन, उहाँहरू एकदम रिसाउनु भयो। मैले भनेको कुरा सत्य भएन त, अहिलेसम्म बोलेको सबै सत्य भएको छ, तर गाली चाहिँ मैले खान्छु
तपाईँले सत्य बोल्नुभयो, यो हविगतमा हुनुहुन्छ, लाठी खानुपर्छ, जेल जानुपर्छ।
होइन।
अब ज्ञानेन्द्र शाही सत्यलाई झुक्याएर यथावत रहे, सांसद भए, लोकप्रिय छन्, उस्तै परे मन्त्री हुन्छन् भोलि।
अनि यसमा के भयो त? उहाँहरूले पास गरेको 6-6 करोड खाने त्यो बजेटबाट हामी अधिवक्ताहरू, चुनाव लडेर हारेका अधिवक्ताहरूले फेल गराइदिउँ त। उहाँले भनेको कुरा लागु हो कि हामीले भनेको भयो? उहाँहरूले गएर तपाईँ जे जे गलत काम गर्नुभएको छ त्यसलाई त हामीले सुधारिरहेछौँ त।
झुक्याएर पनि उहाँहरू त सफल हुनुभयो, तर तपाईँ सत्य बोल्नुभयो, म सत्यमा अडिग छु भन्दाखेरि तपाईँको प्राप्तिको अभिव्यक्ति कुन तहमा भन्ने पनि त एउटा प्रश्न त फेरि त्यसले पनि सिर्जना गर्छ नि।
होइन नि, होइन नि, होइन। उहाँहरूले खान खोजेको हामीले फेल गराइदिउँ अनि सफल उहाँ हुनुभयो कि हामी त? सफल भनेको कुरा नै अब रिडिफाइन्ड गर्नु पर्यो। It has to be redefined again. हेर्नु, सफल उहाँहरू हो कि हामी हो? उहाँहरूले ल्याएका कैयौँ कानुनहरू हामीले खारेज गरायौँ।
उहाँहरूको नामको अगाडि माननीय लेखिन्छ
अनि ठिक छ त,
होइन?
हो नि, कानुनले त्यही भन्छ।
त्यो सम्मान त आम नेपालीले पाउँदैनन्, जो नेपालीले उनीहरूलाई माननीय बनाए।
अनि म त सम्मानको भएको छैन नि त, लाठी खाइरहेको छु, गाली खाइरहेको छु, ताली पनि खाइरहेको छु होइन, तर मलाई आनन्दको निन्द्रा लाग्छ नि त। मैले गरेको काममा कसैले नगरोस्, म अरूले देख्ने गरी होइन, घरमा पुगेर बेलुका वाह स्वागत नेपाल तैँले ठिक गरेछ भने आफैले आफैलाई धाप मार्छु नि त। यो कुनै पनि कुरा अहिलेसम्म मैले भन्दै आएका कुराहरू सत्य ठहरिँदै जे आयो नि, त्यसमा मेरो हरेक दिन चाहिँ एक एक दिन आयु थपिँदैछ, झन् राम्रो हुँदैछ।
सर, मैले अलिकति विषय अलिकति
अनि त्यसो भएको हुनाले उहाँहरूले पनि गरेका ठिक छ, राम्रा कामहरूलाई त राम्रै भन्नुपर्छ। फेरि
यही प्रकरणसँग जोडिएका नेपालका लागि नेपाली भनेर झुक्याए लेख्नु भन्नु पर्थ्यो, राजाका लागि राजावादीहरूको सङ्गठन भनेर तपाईँले भन्नुभयो, त्यही अभियानमा जोडिएका सुन्नु न केही पात्र
त्यो होइन, पहिल्यै भन्नु पर्थ्यो। मैले भनेको मान्नुभएको भए उहाँलाई नै फाइदा हुन्थ्यो कि फेरि, किनभने त्यो कुरो प्रष्ट राख्नु चाहिँ सबभन्दा राम्रो कुरा हो कि जीवनमा।
अन्ततगत राप्रपा जानु नै रहेछ त किन झुक्याउनु भयो भन्ने कुरा पनि रह्यो।
हो
अब तपाईँहरूले त एमसिसीको बारेमा भयङ्करै एक तहको युद्ध नै लड्नुभयो अन्तिमसम्म, होइन?
हो
हतकडी समेत लागे तपाईँका हातमा,
हो, अहिले पनि छ मुद्दा सर्वोच्चमा।
अझ पनि बाँकी छ।
हो,
अब त्यो मुद्दा त्यही नेपालका लागि नेपाली भनिएको राष्ट्रवादी सङ्गठन पनि तपाईँहरूको साथमा थियो। सुरेन्द्र केसी त तपाईँको
भण्डारीज्यू
सुरेन्द्र भण्डारी त अग्र मोर्चामै रहेर अभिव्यक्ति दिँदै आएका व्यक्ति हुन्।
हो।
अब नागरिकताको सम्बन्धमा उनैले चाहिँ रिट लेखेको रहेछ भन्ने कुरा उहाँकै अभिव्यक्तिबाट मैले थाहा पाएको हुँ भनेदेखि उहाँले केसम्म भन्नुभयो भनेदेखि बालकृष्ण नेउपाने वरिष्ठ अधिवक्ता उनका छोरा एमसिसीको चाहिँ परामर्शकर्ता रहेछन्, यसकारण उनी त नआएका रहेछन् भनेर केही दिन अगाडि बालकृष्णले उनका सम्बन्धमा चाहिँ विभिन्न विषयहरू बाहिर ल्याइदिए पछाडि चाहिँ एमसिसीमा उनका छोरा चाहिँ परामर्शकर्ता रहेछन् भनेर यस बेला बोले उनले।
हिजोसम्म त फेरि सँगसँगै हामी राष्ट्रवादी, राजावादी नै देशवादी, देशप्रेमीहरूको हाम्रो चाहिँ समूह भन्थे, यो के हो यो?
एउटा बुवा एउटा छोरा फरक फरक मान्छे हो। पहिला बुझ्नु, श्रीमान श्रीमती फरक फरक मान्छे हो, प्रेमी प्रेमिका फरक फरक मान्छे हो। हेर्नुहोस्, एउटाको आइडियोलोजी अर्कोको आइडियोलोजीमा फरक हुनसक्छ, तर खुलेर भन्नु पर्यो म एमसिसीको विरोधी हुँ, होइन, तिमी छोरा तिमी समर्थन गर्छौ, तिम्रो कुरा हो। तर त्यो बाहेक के एमसिसीको विरोध गर्नु है भनेर त्यो जन्माउने कर्म गर्दै गर्दाखेरि शर्त गरेको थियो छोरासँग? थियो। प्रकृतिले आफ्नो ढङ्गले जन्मायो, जन्मियो, उसको आफ्नो ब्रेन हुन्छ, बाउको आफ्नो ब्रेन हुन्छ। तर के चाहिँ गर्नु भने मेरो पनि छ नि त। मैले आफैले भनेको थिएँ, मलाई थाहा छ मेरो परिवारका सदस्यहरू, मेरा साथीभाइहरू, मेरा नातागोता कुलकुटुम्बहरू स्वागत नेपालले एमसिसीको विरोध गरेर लेखेका बोलेका कुराहरूमा तपाईँहरूले लाइक गर्नुहुन्न, तपाईँले कमेन्ट गर्नुहुन्न, तपाईँ अमेरिका जानुलाई तपाईँलाई भिजा दिँदैन, सेयर गर्नु भने त झन् पुरै लिस्टिङ गरिहाल्छ अमेरिकाले, बेग्लै फाइल बनाएर राखेको छ नेपालमा एमसिसीका विरोधी को को हुन् भन्ने कुरा। अब केही नभए उसले ड्र्याग गरेर हेर्छ पुराना सबै। यसैले तपाईँहरू जान चाहनुहुन्छ होइन भने तपाईँहरूलाई अप्ठ्यारो पर्छ भने मलाई अनफ्रेन्ड गर्नुहोला, मलाई ब्लक गर्नुहोला भनेर मैले सुझाव दिएको थिएँ मेरै परिवारका सदस्यहरूलाई। कतिपयले तँलाई हत्कडी लगाएको बेलामा, हिरासतमा राखेको बेलामा हामी भेट्न आउन पाएनौँ, हेर्न आउन पाएनौँ, के गर्नु, अमेरिकाको प्रोसेस गर्दैछु भनेर पनि भन्नुभएको थियो। मैले धेरै धेरै शुभकामना छ, तपाईँको ब्रेन तपाईँको हो, मेरो कर्म मेरो हो, होइन। भक्त प्रहलाद तपाईँको हिरण्यकश्यपुको उसमा होइन, कसको कुलमा को जन्मेर आएको हुन्छ थाहा छ कसैलाई? छैन नि। त्यसकारण एउटाको कुलमा अर्कै चरित्रको एउटा मान्छे निस्कन्छ र कुल वंशकै उद्धार गर्छ कसैले, कोही खराब निस्केर कुल वंशलाई नै खतम गरिदिन्छ। यसो भएको हुनाले हरेक मान्छेका ब्रेनहरू बेग्ला बेग्लै छन्।
अनि
अब कसको छोरो कहाँ, कसको चाहिँ होइन बाउ के भन्ने कुरा होइन, कुरो के हो भने उनीहरूले प्रष्ट गरेका छन् कि छैनन्। हेर्नु, विद्रोह परिवारमै गर्न सक्दैन भने त्यसले के विद्रोह गर्छ? यसो भएको हुनाले तिनको स्वतन्त्रताको फेरि सम्मान गर्छु है म।
जो जुन विचारमा छन्,
जो जुन म जहिले पनि फरक विचारका कुराहरूलाई सौन्दर्यको रूपमा लिन्छु। सौन्दर्य नै यही हो त। खालि के हो भने डेमोक्रेसी भनेको म तिमी जस्तो हुँ भन्ने हो कि तिमी चाहिँ म जस्तो हो भन्ने हो।
तिमी तिमी जस्तै रहौ, म
सम्मान म जस्तै रहने हो। अब सम्मान गर्ने कुरामा र अधिकारका कुरामा चाहिँ तपाईँ म बराबरै हुनुहुन्छ भन्ने हो लोकतन्त्र भनेको। म पनि तपाईँ जस्तै हो नि भन्ने होइन, तपाईँ पनि म समान हुनुहुन्छ भनेर सबैले सोच्ने कुरा चाहिँ लोकतन्त्र हो।
अब
हेर्नु, त्यसको सौन्दर्य त्यो हो। अब हामीले यसमा कसैका विचारहरू केही छन्, फरक छन् भने अस्ति सर्वोच्च अदालतमा मैले त्यो दिन स्ट्याटसै लेखेको छु आएर। हेर्नु, आफ्नै परिवारको सदस्य एमसिसीमा भएको हुनाले म यो मुद्दा हेर्दिनँ है भनेर फलानु माननीय न्यायाधीशले भन्नुभयो।
उहाँ न्यायाधीशको नाम के थियो
मैले फोटै राखेर राखेको छु त, सुषमालता आचार्यज्यू, सुषमालता माथेमाज्यू, आचार्यजी फेरि हाम्रो लेखिका हुनुभयो, गीतकार हुनुभयो।
स्मरण गरिदिनुहोस् न। उहाँले भन्नुभयो।
अब पुष्पालताज्यू, उहाँ चाहिँ सुषमालता माथेमाज्यूले भन्नुभएको कुरो मैले आएर प्रश्न, म सबै प्रश्न लेख्छु। हेर्नु, फलाना दिन सुनिल पोखरेलज्यूले यसो भन्नुभयो, म यो मुद्दा हेर्दिनँ, कुनै समय म यो मुद्दा वकिल हुँदाखेरि चाहिँ हेरिदिनु पर्यो भनेर यो पक्ष मेरो लफामा आएको थियो, मैले उनको वकालत चाहिँ गरिनँ, तर मलाई विश्वास गरेर आएको थियो नि त, त्यसैले म उसँग पोजिटिभली बायस हुन सक्छु, म यो मुद्दा हेर्दिनँ है भनेर मलाई भन्नुभयो। म बहस गर्न उभिएपछि त्यही मुद्दा म कहाँ आएको रहेछ। अनि अहिले मैले हेर्न थालेँ, जो सर्वोच्चको न्यायाधीश सुनिल कुमार पोखरेलज्यू वकिल हुँदाखेरि उहाँको ल फर्ममा गएको रहेछ। उहाँ उता सर्वोच्चको न्यायाधीश नियुक्त भएपछि अनि यहाँ म कहाँ लिएर आउनु भएको रहेछ। उहाँले इजलासबाटै भन्नुभयो।
सर मैले
बहस गर्न उभिएपछि होइन यो म नहेरौँ होला भन्नु, किन भन्दाखेरि उहाँहरू मसँग परामर्श लिन आउनुभएको थियो एकचोटि, वकिल नभए पनि हेर्न मिल्थ्यो, इमान्दारिता देखाइदिनु भयो नि त। मैले त्यो पनि राखेँ, फोटो राखेर गरेँ।
विरोधीले पनि त्यो हदको इमान्दारिता देखाउँछ भनेदेखि प्रशंसाको लायक छ भन्ने तपाईँको बुझाइ।
अनि हो आनन्द मोहन भट्टराईज्यूले तपाईँको चाहिँ त्यो तर्मारा वर्गको पोल्टामा गयो यो चाहिँ तपाईँको आरक्षणको व्यवस्था भनेर लेख्नु भएको फैसलाको मैले बकाइदा प्रशंसा गरेर लेखेको छु। समाजलाई राम्रा कुराहरू पनि देखाउनुपर्छ।
सुरेन्द्र भण्डारी र अहिले यो बालकृष्ण नेउपाने बिचको एउटा चाहिँ नि भनाभनको कुरा, वाद विवादको कुरा छ। उहाँले हिजोका दिनसम्म त उहाँलाई थाहा रहेछ नि त, छोरा एमसिसीको परामर्शकर्ता रहेको, छोरा परामर्शकर्ता रहेको हुनाले एमसिसीका सम्बन्धमा कहिल्यै उहाँ आउनु भएन अरे, बहानाबाजी गरेर बालकृष्ण नेउपाने भनेर सुरेन्द्र भण्डारीले अस्ति भर्खर भन्नुभयो। हिजोसम्म त हामी फेरि राष्ट्रवादी हौँ बालकृष्ण र म भनेर फेरि त्यो भन्नुको कारण के हो यो?
म त एक्लै लडिरहँदा पनि कोही आयो कोही आएन, म मात्रै एक्लै परेँ होइन, खाँडका मुद्दाहरू इत्यादि लगायतमा भनेर नआएका मान्छेको बारेमा गुनासो गर्दिनँ त, एक नम्बर। दोस्रो कुरा, वरिष्ठ विद्वानज्यूहरूले हाम्रा पुस्ताका नवयुवा वकिलहरूलाई हँसाउने ढङ्गले यस्तो कामहरू गर्नु हुँदैन। तर फेरि पनि मैले यो प्रश्नबाट जानकारी लिइरहेको छु, यो सबै यदि यसो हो भने, प्रश्नमा यहाँले भन्नुभयो जस्तो हो भने यो चाहिँ हाम्रो पुस्ताको लाज बचाइदिनुपर्छ।
मुद्दा हाल्न चाहिँ आवश्यक छ कि छैन?
होइन, गाली बेइज्जतीहरू इत्यादि भएको हो, कसैले गलत ढङ्गले बोलेको छ भने मुद्दा हाल्न मजाले पाइन्छ, वकिलले वकिलले नपाइने भन्ने हुँदैन त्यस्तो हो भने। तर मलाई लाग्छ यस्ता विषयहरू चाहिँ अझ त्यसमा पनि अभियानमा राजनीतिमा नै तपाईँको धक्का दिन्छु भन्नेहरूले चाहिँ मुद्दा मामिलाको सन्दर्भ हामीलाई कतिले मलाई इलेक्सनको बेलामा के के भनेन, सञ्चार माध्यम प्रयोग गरेर बनायो गलत हो,
एउटा सामान्य नागरिकको हैसियतमा मुद्दामा जान सक्ने भयो, तर राष्ट्र नै नेतृत्व गर्छु, एउटा अभियान विचारकै नेतृत्व गर्छु भन्ने मान्छेको लागि त्यो कुरा शोभनीय होइन भनेको त तपाईँको सारांश रह्यो।
शोभनीय हो हो।
अब विषय प्रवेश गरौँ तपाईँका सम्बन्धमा पाकिस्तानले लेखेको रिपोर्ट र तपाईँको चाहिँ टेलिग्राफको त्यो समाचारको सम्बन्धमा यो तपाईँलाई एन्टी इन्डियन भन्ने प्रसङ्गमा त्यो सार थियो, किन लेखेको थियो, के थियो विषय?
होइन, म प्रो नेपाल हो, प्रो नेप्लिज हो, neither anti Indian nor anti Chinese. I'm pro Nepalese, pro Nepal हो। यसको चाहिँ संसारका सबै देशले सम्मान गर्छन्। अमेरिकाभित्रै बसेर अमेरिकाकै नीतिको विरोध गर्ने महान भाषाशास्त्री साहित्यकार नोम चोम्स्की जस्ता मान्छेहरू पनि थिए नि, होइन? अब इन्डियामै बसेर इन्डियाले गरेका चाहिँ गतिविधिहरूका विरुद्धमा पनि बोल्ने मान्छेहरू छन् नि। पहिला हामीले त कसैको विरोध गरेको होइन, पहिला नेपालको माया गरेको, नेपालको रक्षा, नेपालको स्वाधीनताको तपाईँको चाहिँ अविच्छिन्नता, अक्षुण्णताले इन्डियालाई पनि फाइदा गर्छ, चाइनालाई पनि फाइदा गर्छ। यो दुवैले नेपालमा आफ्नो देशको अक्षुण्णताको पक्षमा रहने दह्रो नेताहरू छैनन् भन्ने कुरो बुझेका छन् र हामीले जसरी बोलिरहेछौँ यसमा कहिलेकाहीँ हुन्छ तपाईँको आफ्नो मातृभूमिका विरुद्धमा भएका गतिविधिहरूको सवालमा कुनै पनि सन्तानले आक्रोश पोख्छ, यो उनीहरूले राम्रो बुझेका छन्। तर मैले त्यो बेला भनेको कुरा के थियो भने
तपाईँको भनाइलाई लिएर पाकिस्तानी रक्षा मन्त्रालयले त फेरि इन्डिया विरुद्ध तपाईँको अभिव्यक्तिलाई लिएर उनले उत्सव मनाएको, खुसी मानेको, ठिक गर्यो भन्ने प्रसङ्गमा साभार गरेको जस्तो देखियो नि।
यस्तो छ तपाईँको चाहिँ डिफेन्स
फेरि तपाईँ कहीँ कतै केही विषयमा पाकिस्तानी व्यक्तिहरूको सम्बन्धमा पनि तपाईँ कहीँ कतै वकालत पनि गर्दै हुनुहुन्छ भन्ने कुरा पनि
होइन, मैले अहिले अस्ति भर्खरै इन्डियन एकजना चाहिँ व्यापारीको विराटनगरबाट नेपाल ल्याएको, उपचार गर्न स्कर्पियोमा नेपाल लिएर आएको, अनि यस्तो हतारमा हुन्छ नि त उपचार गर्न आएको मान्छे मर्न आँटेको छ, अनि त्यहाँ भन्सारमा चाहिँ त्यो एउटा मिलाउनु पर्ने कागज नमिलाएको रहेछ। उपचार गरिसकेर फर्केर जाँदै गर्दा त्यो गाडी चोरी पैठारीमा चाहिँ पक्राउ गरेको विषयमा मैले विराटनगरमा गएर मुद्दा हेरेँ, यहाँ पनि सर्वोच्चमा हेरेँ, इन्डियन नागरिकको हेरेको छु। तपाईँको चाहिँ केही समय अगाडि चाहिँ एकजना स्पेनिसको मुद्दा हेरेँ।
योभन्दा केही समय अगाडि तपाईँको चाहिँ जेबियर पेना भन्नेको चाहिँ तपाईँको अमेरिकाको साइडमा भएको देश के अरे मेक्सिकोको नागरिकको हेरेँ। अहिले केही समय अगाडि तपाईँको चाहिँ पाकिस्तानी नागरिकको हेरेँ। तपाईँको चाहिँ टर्कीको होइन स्विडिस नागरिक, टर्कीमा चाहिँ आमा जन्मेको अनि स्विडेनको बाबुको छोरी, त्यहाँको तपाईँको प्रोफेसर डाक्टर चाहिँ सारा सुरा भन्नेको चाहिँ स्विडिस नागरिकको चाहिँ मुद्दा हेरेँ केही समय अगाडि। आजै मात्रै पनि म त्यो पाकिस्तानी नागरिकको मुद्दा हेरेर आउँदैछु। त्यस कारण एउटा वकिलले जो मान्छे नेपाल आउँदाखेरि समस्यामा परेको हुन्छ, वकिल प्रायः उनीहरूले गुगलमा हेरे, गुगलमा हेर्दाखेरि होइन one of the lawyer in Nepal is Swagat Nepal भन्ने केही भेटे। तर त्यो तपाईँको defence.pk जुन छ होइन पाकिस्तानको चाहिँ उसले कभर गरेको कुरा चाहिँ the telegraph नेपालमा मसँग लिएको एउटा इन्टरभ्यू थियो। त्यो इन्टरभ्यूमा मैले खास गरिकन नेपालको फरेन पोलिसीको सवालमा फरेन पोलिसी चाहिँ अब रिस्ट्रक्चर गर्नुपर्छ भन्ने एङ्गलबाट लेखेको थिएँ। नेपाल दुई ढुङ्गा बिचको तरुल होइन, यो दुई तरुल बिचको ढुङ्गा हो भनेको थिएँ। तरुल हो जो झ्याङ्गिन्छ, बढ्छ, फस्टाउँछ, फैलिन्छ, ठुलो हुन्छ। ढुङ्गा हो जो फैलिँदैन, बढ्दैन, झ्याङ्गिँदैन। हाम्रा दुईतिरका हामीले जसलाई ढुङ्गा भन्यौँ त्यो ढुङ्गाहरू त कुनै कुनै त बढी पनि रहेछन् भौगोलिक रूपमा पनि। यिनीहरूले प्रगतिको मुना पलाएको पलाएछ, ढुङ्गाको पो मुना पलाउँदैन त। त्यसैले हामी दुई ढुङ्गा बिचको तरुल होइन, दुई तरुल बिचको ढुङ्गा हो भनेर मैले त्यो इन्टरभ्यूमा भनेको थिएँ।
त्यहाँ इन्डिया उल्लेख गर्नु भएको छ, इन्डिया कसरी कसरी बढ्यो, काश्मीर सिक्किमका विषय पनि छ त्यहाँ।
गरेको छु होइन। हो त्यो इन्टरभ्यूको कुरालाई उनीहरूले नेपाललाई हेर्ने दृष्टिकोण। अर्को कुरा मैले त्यसमा चाहिँ खास गरिकन पछिल्लो अर्को एउटा पनि चाहिँ तपाईँको साभार गरेका थिए, अरू चाहिँ होइन पाकिस्तानी मिडियाहरूले पनि, केही इन्डियन मिडियाहरूले पनि कभर गरेका थिए। मैले त्यसलाई चाहिँ मोदीज्यूको सवालमा उहाँले अलिकति स्पिरिचुअलिजमलाई चाहिँ आफ्नो गाइडिङ प्रिन्सिपलको रूपमा देखाउन खोज्नुभयो जस्तो छ, तर त्यस्तो हुन सकेन। उहाँ चाहिँ स्पिरिचुअल हुन सक्नु भने स्पिरिचुअल मान्छेले कहिले पनि छिमेकीमा चाहिँ गलत व्यवहार गर्दैन भन्ने ढङ्गले मैले चाहिँ त्यसमा भनेको थिएँ। र अर्को कुरा मैले के भनेको थिएँ भने मैले छिमेकी र सधियारको बारेमा डिस्टिङ्ग्विस गरेर
फरक
त्यसलाई चाहिँ तपाईँको डिफ्रेन्सिएट गरेर चाहिँ डिफाइन गरेको थिएँ। तपाईँको सिमाना जोडिएकोहरू जति सबै नेबर हुँदैन,
इङ्ग्लिसमा आउँदैन।
नेबर हुँदैन, छिमेकी हुँदैन। त्यसलाई इङ्ग्लिसमा ट्रिटी मात्रै भन्छ। सिमाना जोडिएको छिमेकी नभएर 10 घर परतिरको छिमेकी हुन सक्छ। छिमेकी हुनका लागि हाम्रो पूर्वीय दर्शन अनुसार ऊ सकारात्मक सोचको, सद्भावसहितको हितैषी हुनुपर्छ। छिमेकी सिमाना जोडिएर भएको छ तर ऊ दुश्मनको व्यवहार गर्छ भने त्यो तपाईँको चाहिँ छिमेकी नभएर सधियार मात्रै हुन्छ।
नेपालको इन्डिया छिमेकी होइन, सदियार हो।
सधियार हो भन्ने हिसाबले
आजसम्म पनि तपाईँ यसमा अडिग हुनुहुन्छ।
सधियार सबै तपाईँको मित्र नहुन सक्छन्, तर छिमेकी चाहिँ मित्र हुनैपर्छ हाम्रो पूर्वीय दर्शन अनुसार।
पाँचवटा कारण दिनुहोस् त।
मित्र भएन भने त्यो छिमेकी रहँदैन भन्ने कुरा मैले त्यसमा बताएको थिएँ इन्टरभ्यूमा। हो, यी कुराहरू नै त्यसले साभार गरेको छ। त्यसमा मैले अरू कुनै पनि कुरा, कुनै पनि देश को चाहिँ म विरोधीको रूपमा त प्रस्तुत भयो, किन अरूको विरोध गर्नमा ऊर्जा
मोदीलाई खास के का रूपमा, राक्षसका रूपमा प्रस्तुत गर्नुभयो तपाईँले?
हाम्रो eastern philosophy, the distinctiveness between neighbour and treaty, यी कुराहरूलाई मात्रै मैले त्यहाँ उल्लेख गरेको थिएँ। र why we are not yam, किन हामी तरुल होइन, हामी ढुङ्गा किन हो, अब यसलाई तरुल बनाउने कसरी? पृथ्वीनारायण शाहको पालामा भनेको दुई ढुङ्गा बिचको तरुल अब चल्दैन, यो दुई तरुल बिचको ढुङ्गा भइसक्यो र अबको फरेन पोलिसीलाई चेन्ज गर्नुपर्छ भन्ने कोणबाट मैले बोलेको थिएँ। अब हाम्रो चाहिँ सम्पादक हुनुहुन्थ्यो आदरणीय डाक्टर हाम्रो नगेन्द्र उपाध्यायज्यू, होइन, उहाँ अहिले पनि हुनुहुन्छ, बुढो हुनुहुन्छ, यो the telegraph नेपालको।
के को सम्पादक?
उहाँ लगभग हामी जन्मिनुभन्दा पहिलादेखि नेपालमा चाहिँ अङ्ग्रेजी माध्यमबाट पत्रकारिता गर्नुहुन्थ्यो। अहिले पनि हुनुहुन्छ उत्तिकै एक्टिभ। एकचोटि उहाँसँग कुरा गर्नु पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई, होइन? त्यो वातावरण हो भने जनताले पनि थाहा पाउने थिए। उहाँ एकदमै कुराकानी गरिनुपर्ने व्यक्तित्व हुनुहुन्छ र मलाई ती विषयहरूमा सोधिएका प्रश्नहरूको जवाफ मात्रै थियो।
अब म तपाईँलाई एउटा आरोप लगाउँछु अनि फेरि अर्को खास विषयमा हामी प्रवेश गर्नेछौँ।
ओके, स्वागत छ।
तपाईँले यी तमाम विषयवस्तुहरू, इन्डियाले गरेको थिचो मिचो अत्याचार, सीमा अतिक्रमण लगायतका विषयवस्तुलाई पनि तपाईँले खुलस्त भएर निर्धक्कताका साथ स्मरण गर्नुभयो होइन? र त पाकिस्तानी मिडियाले पनि तपाईँको यो भनाइहरूलाई कभर गरेको देखिन्छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपालले तपाईँलाई आरोप लगाउनु भएको छ र मेरो पनि आरोप हो, संयुक्त रूपमा राखौँ ल।
तपाईँको त हुन सक्दैन, तपाईँको त प्रश्न हो। म पत्रकारले आरोप लगाउँछ भने कहिले विश्वासै गर्दिनँ।
अब विषय के छ भने तपाईँहरूले इलाममा पहिचानका सम्बन्धमा भयानक वकालत गर्नुभयो।
पत्रकारिता हो भने चाहिँ।
फेरि म तपाईँहरूले किन गर्नु भएन भनेर एकहोरो तपाईँहरूमाथि होइन, अन्यहरूले गरेनन् बित्तिकै भए पनि तपाईँहरूले चाहिँ गर्नुहुन्छ कि भन्ने जो सामान्य आश थियो त्यसलाई समेत तुसारापात गर्दै तपाईँहरूले त्यो पहिचानको लडाइँको अभियान जो नामाकरण गरेर तपाईँहरू चुनावमा जानुभएको थियो नि डेकेन्द्र सिंह थेगिमको पक्षमा चुनावी प्रचारका लागि, त्यो इलाम कति क्षेत्रबाट अतिक्रमित भएको छ, इन्डियाको त्यो थिचो मिचो अत्याचारको त्यहाँ विषयहरूले कति त्यो राष्ट्रिय अस्मिता नै खतरामा परिरहेको छ, ती विषयहरू तपाईँहरूको त्यो चुनावी कुनै पनि घोषणाका विषयवस्तुहरू बनेनन्, त्यो अभिव्यक्तिका विषयहरू बनेनन्, अन्यहरूले त बनाएनन्। डर थियो, लोभ थियो, लालच थियो, भोलिको आश थियो, त्यही आश त तपाईँहरूले पनि त पर्खेर बस्नु भएको रहेछ। त्यो आरोप लगाइयो भने कति सत्य होला या कसरी जवाफ दिनुहुन्छ?
यो लगाउने जो हुनुहुन्छ उहाँ त्यो निर्वाचनमा त्यहाँ पुगेर यो कुरा भन्न जानुभयो, एक दिन पनि जानुभयो?
निर्वाचनमा उहाँको कुनै पक्ष थिएन।
पक्ष नलिकन आँखामा पट्टी बाँधेर निष्पक्ष हुने कुराको म विरोधमा छु। आँखाको पट्टी खोलेर सत्यको पक्षमा बोल्ने मान्छेको पक्षमा छु। बोल्दै नबोल्ने र त्यहाँ पुग्दै नपुग्नेहरूले हामीले कुन कुन कार्यक्रममा गएर के के बोल्यौँ भन्ने कुरो कान्तिपुरले दियो, एउटा पनि दियो? दिएन। तपाईँको मिडियाले दियो, एउटा पनि हामीले बोलेको दियो? दिएन। अर्को एबी न्युजले, अर्को तपाईँको चाहिँ हिमालयनले, अर्को माउन्टेनले, अर्को सगरमाथाले दियो? दिएन। एपी वानले दियो, हामीले बोलेको दिएन। यसको अर्थ के हो भने हामीले त्यहाँ के बोल्यौँ भन्ने कुरो कुनै पनि मिडियामा हुबहु सबै आएन। तेस्रो कुरा, हामीले नबोलेका कुराहरू यो चाहिँ बोलेन भनेर कन्फर्म गर्नका लागि एसेसमेन्ट गरियो, गरिएन। यसको अर्थ के भने ती जे जति मिडियाहरूले दिए हामीले बोलेका कुराहरूमा एक थोक भन्न खोजेको छ, हेडिङ त अर्कै आउँछ। अहिले पनि तपाईँको सीमा मिचिएको विषयमा यहाँबाट दार्चुला समेत पुगेर आमरण अनसनको होइन, हिम पहिरोमा परेका मान्छेहरूलाई चाहिँ चन्दा उठाएर हेलिकप्टरबाट लिएर उद्धार गरेर आउने मान्छे, आफै आयोजना गर्ने मान्छे सीमा मिचेको विषयमा पटक पटक चाहिँ तपाईँको त्यति मात्रै होइन, सर्वोच्चमा मुद्दा पनि चलिरहेको छ। बहस पैरवी गरिरहेको मान्छेले यो विषय बोलेन होला, उठाएन होला भनेर उहाँले भन्नुभयो होला जस्तो मलाई लाग्दैन। उहाँले आरोप लगाउनु पनि भएको छैन। त्यस्तो चाहिँ मैले सुनिनँ होइन, बोले कि बोलेनन् केटाहरूले, गरेको भए अलिक जोडतोडका साथ उठाएको भए राम्रो हुन्थ्यो, नउठाउँदाखेरि होइन चाहिँ यो त्यति राम्रो भएन, मैले चाहिँ थाहा पाइनँ बोलेका थिए कि केटाहरूले अलि यसलाई चाहिँ एम्फासाइज गरेको भए राम्रो हुन्थ्यो चाहिँ भन्नुभयो होला। त्यो चाहिँ त्यतिको भन्ने चाहिँ उहाँ जतिको अग्रज अभियन्ताले, राष्ट्रवादी व्यक्तित्वले हक पनि राख्नुहुन्छ, भन्नु पनि हुन्छ।
अब तपाईँहरू
तर एक दिन पनि फोन गरेर स्वागतजी ल ठिकै गर्दै हुनुहुन्छ है, तपाईँहरूले यो विषयमा जोडतोडका साथ उठाउनुहोस् है भनेर फोन गरेर भन्नु भएन, कहिल्यै सम्भव छैन।
प्रश्न गर्न चाहे र तपाईँलाई यो पनि अवगत छैन भन्नुभयो भने तपाईँ झुटो हो भन्छु है म। त्यो भनेको नेपालमा भर्खरै मात्र बनेका दुईटा विमानस्थल, एउटा भैरवा विमानस्थल, अर्को पोखरा विमानस्थल।
ती विमानस्थलहरूको उडान कुनै पनि हालतमा हुन नदिने भनेर इन्डियाले घोषणा नै गरेको छ। यसको मतलब त्यसका लागि उडान भर्ने जहाजका लागि मेरो आकाश प्रतिबन्ध छ। तपाईँहरू त कानुनकर्मी, वकालतकर्मी, न्याय अन्याय छुट्याउनलाई चाहिँ अभ्यास गर्ने होइन। आइकाओको सदस्य इन्डिया पनि हो, नेपाल पनि हो, संयुक्त राष्ट्रसङ्घको सदस्य इन्डिया पनि हो, नेपाल पनि हो।
हो।
तपाईँहरू अलि बढी पैसामुखी हुनुभयो, देशका लागि ती मुद्दाहरू अन्तर्राष्ट्रियकरण गर्ने या देशभित्र पनि कुन हदसम्म उठान गर्न सकिन्छ अदालतमा भन्नेतर्फ तपाईँहरूले त्यो अभ्यास, त्यो विमर्श, अध्ययन गर्नु भएन कि भनेर आरोप लगाइयो भने कति सत्य कति झुट र यहाँहरूको अभियान के छ?
अब हेर्नु त, अघि यहाँले भन्नुभएको अब यो कुरा भन्यो भने चाहिँ तपाईँ निराश हुनुहुनेछ होला भन्नुभयो नि। कुनै पनि मान्छेले जीवनलाई सफल बनाउने हो भने, असल बनाउने हो भने कुनै पनि त्यस्तो काम गर्दै नगर्नु जुन काम भोलि बिहानको पत्रिकाको फर्स्ट पेजमा छापियो भने तपाईँलाई डर लाग्नेछ। अब हेर्नु, मैले कुनै पनि सबै काम आएर बाहिर बजारमा देखाएरै गर्नुपर्छ यो जरुरी छैन, तर कुनै पनि काम मैले गरेको सवालमा आयो मिडियामा, मैले भात खाएको, म बाथरुम गएको, म अरू कुनै चाहिँ काममा म चाहिँ संलग्न भएको वा नगरेको कुनै पनि आयो भने म त्यो काम गर्दैखेरि यो बाहिर आउने हो भने यसलाई मिसइन्टरप्रिटेसन मात्रै गर्यो भने पनि मसँग यथेष्ट जवाफ हुनेछ र मेरो यो जवाफ छ भनेर जवाफ साथै राखेर मात्रै म काम गर्छु। एक नम्बर, त्यो जवाफमा चित्त नबुझोस् अरू कसैलाई, तर त्यो कुरा आएकोमा मलाई चाहिँ त्यो गर्दै गर्दाखेरि थाहा हुन्छ मेरो कुनै पनि काम आउन सक्छ बाहिर र मसँग त्यसका यथेष्ट जवाफहरू हुन्छन्।
अरू कसैलाई?
तपाईँको चाहिँ जस्टिफाएबल आन्सर आफूसँग हुनुहुन्छ, म काम गर्दैखेरि जवाफ राखेर गर्छु। सकिएको। किसानले आफ्नो अन्नको भाउ अहिलेसम्म पनि परल मूल्य पनि नउठ्ने गरिकन मात्रै सरकारले सहमति मूल्य तोकेको बारेमा प्रश्न किन नगर्नु भएको, मलाई किन नभन्नु भएको? अहिलेसम्म पनि नेपालमा विदेशीहरूका लागि मात्रै उनीहरूको स्वार्थपूर्ति हुने गरिकनको सुन ओसार पसारसँग सम्बन्धित कानुन विदेशीले बनाइदिएको कानुन खारेज गर्न मुद्दा किन नहालेको, किन नभन्नु भएको? रक्तचन्दन नेपालले रोक्नुपर्छ, यो त विदेशीका लागि बनाएको कानुन हो। न हाम्रो त रक्तचन्दनको खेती हुन्छ, न नेपाललाई घाटा लाग्छ, नेपालमा खुरुखुरु आउने, नाफा राखेर बेच्न दिने काम गरे हुन्थ्यो नि, यसलाई लेगलाइज गर भनेर रिट किन नहाल्नु भएको? यस्ता कैयौँ विषयहरू छन्। मन्त्री परिषदभित्रको त्यहाँको त्यो मर्यादा क्रम छ नि, त्यो मर्यादा क्रममा एक नम्बरमा किसानलाई राख्नुपर्छ, प्रधानमन्त्रीलाई किन राख्ने? किसान भएन भने मान्छे मर्छ होइन? त्यहीभित्र हेर्ने भने कहाँको तपाईँको लठेतहरू सञ्चालन गर्ने मन्त्री चाहिँ मर्यादा क्रममा माथि, किसानको मन्त्री चाहिँ सबभन्दा मुनि, किसानको मन्त्री एक नम्बरमा हुनुपर्थ्यो, यसमा पनि रिट हालेको भए हुन्थ्यो। यस्ता कैयौँ विषयहरू छन्। दुध पाउडर यहाँ ल्याएर चाहिँ पानीमा घोलेर दुध चाहिँ फ्याले जस्तो देखाउने, हाम्रा किसानका दुध चाहिँ तपाईँको खतम गर्ने, विदेशी पाउडर बेच्ने षड्यन्त्रका विरुद्ध किन नगरे? कैयौँ विषयहरू छन् हेर्नु। र यसमा हामीले हो
तपाईँले कयौँ विषयमा अभियान सञ्चालन गर्नुभएको छ, काम गर्नुभएको छ, यो विषयमा पनि गरिदिनु भए हुन्थ्यो भनेर अपेक्षा राख्न नपाउने?
अनि हो त्यो चाहिँ किन नभन्नु हो पाउने अघि मैले भने हो यस्ता कैयौँ विषयहरू छन् नि। यो विषय अहिले पनि तपाईँको दिमागमा एउटा आयो होला त। एउटा रिट लेख्नलाई सेमी थेसिस गर्नुपर्छ, थेसिसै बराबर गर्नुपर्छ। रिट भनेको सानो कुरा होइन, साँच्चै गर्नु भने यसो हाल्दै राखौँ न भनेर भन्ने चाहिँ फेरि बेग्लै हो, पार लगाउने गरिकन हो। यसमा सामान्यतया एउटा रिट तपाईँको चाहिँ लेखेर दर्ता गरेर फैसला हुने बेलासम्म मिनिमम पनि त्यहाँ कैयौँ पटक जाने आउने इत्यादि, हामीले पनि वारिस राख्छौँ होइन, त्यसको गरेर एउटा साइन गरेर एउटा वारिस लिएर आएको 1000 रुपियाँ दिनेदेखि लिएर मुद्दाहरू फेरि रिट चाहिँ तपाईँको निर्वाचनसँग सम्बन्धित इत्यादि छ भने 15,000 रुपियाँ लाग्ने, अर्को 10,000 लाग्ने, एउटा 5,000 लाग्ने हुन्छ एकचोटिको। हेर्नुहोस् है, सम्पूर्ण गर्ने पनि त्यो टुङ्गो लाग्ने बेलासम्म 1 लाख जति खर्च हुन्छ। हेर्नु, अब हामीले लिने आफ्नो कुनैको चाहिँ त हामी जोड्ने कुरा भएन नि त, त्यो नगर्दा पनि। अब हो यो सबैका बावजुद गोजीको पैसा हालेर हामीले जे गरिरहेछौँ यो गर्ने क्रममा केही विषयहरू तपाईँको चाहिँ छुटेका छन्, केही विषयहरू भर्खरै आउँदैछन्। हेर्नु, अनि यसको लागि के हुन्छ भने अहिले यो विषय एकैचोटि सर्वोच्चमा दर्ता हुन गयो भने खारेज हुन्छ। किन खारेज हुन्छ भने पहिला यसका लागि विभागीय रूपमा त्यहीँबाट the most ultimate answerable अथोरिटीसँग the most concerned वानले गएर प्रारम्भिक उपचारको खोजी गरेको हुनुपर्छ।
त्यो प्रारम्भिक उपचारको खोजी उसले गर्दाखेरि पनि समाधान भएन भने मात्रै कानुनमा भएको कानुनी उपचार पर्याप्त नभएको हुनाले वा अन्यत्र कानुनी व्यवस्था नै यो उपचारका लागि नभएको हुनाले यो रिट लिएर आएको छु भनेर लेख्नुपर्छ। हो, त्यो प्रारम्भिक उपचारको त्यही विभागहरू इत्यादिमा गर्ने एउटा, अब हो त्यो पार लागेन भने अनि मात्रै यदि त्यस्तो अन्य उपचारको व्यवस्था हुँदाहुँदै डाइरेक्ट आएको देखिएकोले भनेर खारेज हुन्छ कि। यी प्रक्रियाहरूमा अहिले यो छ। यसले गर्दाखेरि त्यो रिट जान नसकेको। तर एउटा कुरो चाहिँ यो अपेक्षा, चासो, सद्भाव जुन छ त्यो चाहिँ हाम्रै टिमसँग, हामीसँगै चाहिँ तपाईँको चाहिँ किन आउँछ, किनभने यसले पनि त हामीलाई अब जिम्मेवार त बनाएको छ नि त, होइन?
किन आउँछ त?
त्यसो भएको हुनाले यसका लागि यो प्रश्नको एकदमै धेरै धेरै उच्च मूल्याङ्कन गर्छ।
अब हामी अन्तिममा छौँ।
हजुर
मैले अब यहाँको सारांश भनाइ भनौँ, यो तात्पर्य तमाम यी चर्चाका कुराहरू, इन्डियाले नेपालको सीमा अतिक्रमण गरेको छ होइन, नेपाली राजनीतिज्ञ प्रशासक समेतलाई उसले कैयौँ गुणा तल राखेर व्यवहार गर्छ।
हजुर हो
तपाईँलाई म न्यायालयतर्फ अलिकति मैले घोच्नै पर्ने बाध्यता भएको हुनाले तपाईँको अनुमानित समयभन्दा बढी खर्च भइसकेको छ, त्यसप्रति म क्षमा प्रार्थी छु।
हजुर
र पनि यो प्रश्न गरिनँ भनेदेखि तपाईँमाथि अपमान होला भन्ने सोचले पनि यो प्रश्न गर्दैछु। यो विमानस्थल प्रयोग गर्नलाई इन्डियाले अवरोध गरेको सीमा अतिक्रमणका कुराहरू त ती बिर्सिदिउँ तत्कालका लागि, तर पनि त यसका विरुद्ध हामीले सङ्गठित भएर तपाईँहरू जस्तो अभियन्ताहरू जो राज्यले गरेका गलत प्रवृत्तिका सम्बन्धमा खरो आलोचना गर्नुहुन्छ, त्यो त आन्तरिक विषय भयो नि।
हो।
जब बाह्य विषय आउँछ र विदेशी राष्ट्रको अत्याचार सतहमा देखिन्छ, त्यस बेला राष्ट्रिय शक्तिहरू त्यो सरकारमा रहेको होस् या सडकमा एक हुने हामीमा त्यो खालको संस्कार, त्यो स्वभाव कहिले त्यो अभ्यास किन हुन सकेन?
अहिलेसम्म एक नभएकाहरू विदेशी एजेन्टहरू हुन्। एक भएकाहरू हामीले के गरेका छौँ भने नेपाल, विशाल नेपालको मुद्दा सम्मानित सर्वोच्च अदालतबाट किन यो सम्बन्धमा स्टेटले चाहिँ एक्सन नलिएको, एकतर्फी ढङ्गले असमान सन्धि खारेज गर्न पाउने अन्तर्राष्ट्रिय कानुन छ। कुनै पनि कानुन अन्तर्राष्ट्रिय असमान सन्धि छ नि, हो त्यो चाहिँ अर्को देशको सहमतिमा खारेज हुने होइन, एकपक्षीय अन्तर्राष्ट्रिय अभ्यासै त्यो।
एकपक्षीय गर्न सक्छ, तर त्यसको कारणले गर्दा त त्यो अर्को देशले त फेरि सबै सन्धि मलाई पनि मन परेन भनेर खारेज गरिदियो भनेदेखि बर्बाद होला भन्ने त्रास हुन्छ नि, एउटा युद्धको अवस्था सिर्जना होला नि,
गरोस् न त के फरक, युद्ध हुँदैन, युद्ध हुँदैन। मलाई यो मन परेन भन्दा कहाँ हुन्छ र, हुँदैन।
एउटा सम्झौता तोड्ने युद्ध त हो नि त्यो एक अर्काले।
होइन, सम्झौता तोड्ने युद्ध त जरुरी छ त, यसले केही अप्ठ्यारो हुँदैन। कुनै पनि अन्तर्राष्ट्रिय तपाईँको चाहिँ फोरमहरू मैले धेरै उसमा सहभागिता जनाएको छु त। एउटा तपाईँको मैले चाहिँ होइन फेसबुकमा राखेको छु, 18वटा देशका मान्छेहरू नेपाल आएर तपाईँको होटल रेडिसनमा थियो, सरी याकेनीतिमा कार्यक्रम थियो, त्यसको मैले भिडियो नै राखेको छु। तपाईँहरू नेपाललाई संविधान कसरी बनाउनु, त्यहाँ चाहिँ तपाईँको बेलायतको तर्फबाट चाहिँ प्रेजेन्टेसन थियो, अमेरिकाको तर्फबाट थियो, होइन। संविधान यसरी बनाउनु पर्थ्यो, यो बनाउनु पर्थ्यो चाहिँ तपाईँको ब्रिटिस त्यहाँको चाहिँ अरू प्रेजेन्टरहरू जति थिए उनीहरूले दिए। अमेरिकनहरूले चाहिँ नेपालमा महिलाको चाहिँ होइन अझ सङ्ख्या बढाउन संसदमा कुनै के के भनेर दिनुभएको थियो। मैले नेपालको तर्फबाट त्यहाँ हाम्रो तारानाथ दाहालज्यू पनि हुन्थ्यो, पूर्व अध्यक्ष नेपाल पत्रकार महासङ्घको, आर्जु राणाज्यूको चाहिँ संस्थाले आयोजना गरेको कार्यक्रम थियो। के कारणले हो लास्टमा मलाई हो उहाँले गर्नुभएको, उहाँको संस्थाले गरेको कार्यक्रम थियो।
आर्जु राणा भनेको शेरबहादुर श्रीमती
18वटा देशको चाहिँ प्रतिनिधित्व थियो। कतिपय नेपालका आयोजकहरू रिसाउनु पनि भयो, मलाई त प्रेजेन्टेसनका लागि बोलाएको थियो। कार्यक्रम हुनुभन्दा एक हप्ता अगाडि मात्रै मलाई जानकारी दिएको थियो। मैले सिधा भनेको थिएँ, अमेरिकाको साथीहरू तपाईँहरूले चाहिँ नेपालमा महिलाको सङ्ख्या कसरी बढाउने संसदमा भन्ने हामीले नसिकाउनुहोस्, किनकि तपाईँको देशमा 19.3 मात्रै छन्, हाम्रोमा त्यति बेला 34% पुगेको थियो कि 34% हामी कहाँ छन्, तपाईँहरूकोभन्दा डबल जति हामी कहाँ छन्। हामीले सिकाएर नि कसरी गर्नुपर्छ। यहाँको संविधान सभामा तपाईँको यसमा निर्वाचनमा भाग लिएको जनताले संविधान सभाको बारेमा सैद्धान्तिक रूपमा गरेको PhD भन्दा बढी भुक्तभोगी यहाँका जनता छन्।
जुन देशले तपाईँको अहिलेसम्म एउटै लिखित संविधान बनाएको छैन, हामीले 7वटा संविधान बनाइसक्यौँ, अब संविधान कसरी बनाउने हामीले तपाईँलाई भन्नु पर्दैन। मैले जवाफ दिएको थिएँ त्यहाँहरू भनेर त प्रष्ट रूपमा। एनजिओको सञ्चालन यसरी कुनै के के, मैले त्यहाँ एनजिओ आइएनजिओको तपाईँको खारेजीको सम्बन्धमा बोलेको थिएँ। संसारको सबभन्दा पहिलो एनजिओ नेपालमा खुल्या हो, मोतीराम भट्टले खोलेको मोती मण्डली। उहाँले गैर सरकारी संस्थाको सञ्चालन कसरी गर्ने भन्ने बारेमा त्यति बेलै संहिता लेखेर बित्नु भएको थियो, 28 वर्षको उमेरदेखि थलिएर, होइन। अब हो यो विषय राम्रोसँग राख्दाखेरि उनीहरूलाई तथ्यको ज्ञानको अभावको कारणले पनि एउटा धारणा बनाएका हुन्छन्। हामीले प्रश्न गरिदियो भने उनीहरूले सम्मानै गर्छन्। व्यक्तिगत रूपमा न्यु खोज्ने हो भने त राष्ट्रका विषयहरूमा, होइन। अब यो भएको हुनाले हामीले हाम्रा कुराहरूलाई
त्यो असमान सन्धि सम्झौताहरू नेपालले द्विपक्षीय सहमतिबाट समाधान भएन भने एकपक्षीय रूपमा छोडिदिने
हो एकपक्षीय अन्तर्राष्ट्रिय कानुनै त्यही हो, अन्तर्राष्ट्रिय कानुनै त्यही हो। कुनै पनि अभ्यास छ, अभ्यास मजाले कुनै पनि इन्टरनेसनल ट्रिटिज अर एनी तपाईँको चाहिँ एग्रिमेन्ट्स, होइन, त्यो जहिल्यै पनि तपाईँको द्विपक्षीय रूपमा अन्त्य गर्ने भन्ने हुँदैन।
अभ्यास छ।
अन्त्य कसरी हुने त्यसैमा लेखा हुन्छ। दोस्रो कुरा त्यो कन्टिन्यू जानेछ भने अर्को पक्षले म यो मान्दिनँ भन्यो भने त्यो मानिँदैन। अब हो यो कुरामा एउटा लेभलबाट तपाईँको चाहिँ, होइन, आफ्ना कुराहरू राखेर यो कारणले यो चाहिँ तपाईँको इक्वल फुटिङमा छैन, यो डिस्क्रिमिनेटरी छ र यो चाहिँ अहिले तपाईँको एडभान्स एजमा आइसकेपछि यसलाई पनि एडभान्स्ड फर्ममै लानुपर्छ।
समय अनुकूल।
हो, यो भएन भने यसलाई अब हामी मान्दैनौँ है, प्लिज, यो तपाईँका लागि पनि फाइदाजनक छ भनेर कन्भिन्स गर्न सक्ने लिडरसिप हुने हो भने को रिसाउँछ? कोही पनि रिसाउँदैन। अहिले पनि तपाईँको चाहिँ त्यो प्रेजेन्टेसन कसरी हुन्छ भन्ने कुरामा भर पर्ने हो नि त। अब हामीलाई पहिलेदेखि अभाव छ, गरिबी छ, भोक लागेको बेलामा खान पाएको छैन, घामले पोलेको छ, यी सारा कुराहरूबाट चाहिँ हुर्केर बढेर आएको मान्छेले विद्रोहात्मक शैलीमै आफ्ना कुराहरू राख्ने चाहिँ स्वाभाविक हो।
जस्तो इन्डियाले दुई दुईवटा एयरपोर्ट सञ्चालन गर्न नदिएको, सीमा अतिक्रमण गरेको, हेपेको पेलेको तमाम घटनाहरू छन्, तर पनि हामीले उसको अत्याचार सहनुको विकल्प देखिरहेका छैनौँ या उसलाई सही जवाफ दिन सकेका छैनौँ। यदि हामीले कानुनी हिसाबले पनि सही जवाफ दियौँ भनेदेखि उसले आक्रमण गरेको बुझ्छ र त्यसका विरुद्ध उसको जवाफी कारवाही नेपालीहरूलाई सहन गाह्रो हुन्छ भन्ने हामीले जुन एउटा मनोविज्ञान बोक्दै आएका छौँ, त्यसैको परिणाम इन्डियाको एकजना राजदूतले नेपालका प्रधानमन्त्री बराबरको हैसियतमा व्यवहार गर्छ र नेपालका प्रधानमन्त्रीहरू त्यो हैसियतमा प्रस्तुत भइदिन्छन्। त्यो कार्यपालिकामा रह्यो, व्यवस्थापिकामा रह्यो, अब त न्यायपालिका पनि प्रवेश भयो भनेर एउटा चिन्ता व्यक्त गर्दै 2080 साल मङ्सिरको सम्भवतः 15 गते हाल पनि प्रधान न्यायाधीश रहनुभएका विश्वम्भर श्रेष्ठ, होइन उहाँको नाम प्रसाद पनि छ सम्भवतः, उहाँसँग यिनी राजदूतले भेट्छन्।
हो, हो,
त्यो समान ओहदा समान पद, त्यो एउटा प्रोटोकल हुन्छ नि, त्यो नमिलेको तरिका संसारमा कहीँ देखिँदैन, नेपालमा देखिन्छ। अब कार्यपालिका र व्यवस्थापिकामा थियो, न्यायपालिका पनि प्रवेश भएछ भनेर एक तहले अलि फरक ढङ्गले चिन्ता व्यक्त गरेको देखिन्छ।
सरी,
त्यो अबुझ प्रश्न हो, यससँग केही तथ्य र सत्य पनि जोडिएको छ।
एकदमै सत्य हो, एकदमै सत्य हो। इक्वल फुटिङमा काउन्टर पार्टहरूसँगको तपाईँको चाहिँ डिप्लोमेटिक एउटा कार्यव्यवहारहरू नेपालबाट हुन नसकेको हो नै। यसका लागि हामीले वास्तवमा कूटनैतिक भेटघाटहरूको लागि हाम्रो परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर गर्नुपर्ने, उसले कन्फर्म गरेका कार्यक्रमहरू मात्रै चाहिँ गर्न पर्ने यी खालको चाहिँ हिजो थियो। कुनै पनि एउटा तपाईँको चाहिँ अधिक
भन्नको लागि त परराष्ट्र मन्त्रालयका प्रतिनिधिको पनि उपस्थिति भनिएको छ, तर राजदूत र न्यायाधीश बीचको कुरा के विशेष जोडिन्छ होला? अब विदेशी राष्ट्रसँगको सम्बन्ध त परराष्ट्र मन्त्रालय मार्फतबाट नेपाल सरकारले गर्ने होला।
यसैले भनेको त्यो। अर्को कुरा बताउँ,
मैले नबुझेको कुरा यसको
अदालतभित्रका फर्निचरहरू विदेशीले दिएको डोनेसन हो भनेर लेखिएका छन्।
न्यायाधीश बस्नेमा पनि छ।
न्यायाधीश बस्ने त तपाईँको कहिले पनि त्यहाँ वकिल पुग्दैन।
कुर्सी यता फर्केर राखेको हुन्छ, इजलास यता हुन्छ होइन।
त्यो हेर्न पनि पाइँदैन।
फर्निचरहरू धेरै उसमा त्यो त मिल्दै मिल्दैन नि, त्यहाँ त कोही पनि कहिले पनि पुग्दैन, अर्को मान्छे त्यहीँभित्रको अरू पनि पुग्दैन। त्यहाँ फाइल चाइल लाने ओर्ने यी कर्मचारीको एउटा कुरा हो, त्यो पस्ने ठाउँै बेग्लै हुन्छ, त्यहाँ अरू पस्ने नै सम्भावना हुँदैन, त्यही हेर्नका लागि जाने कुरो भएन। तर अदालतमा तपाईँको युएनडिपीका होइन, युरोपियन युनियनका इत्यादि डोनेसनमा जुन अदालतले तपाईँको चाहिँ करोडौँ करोड जरिवाना असुल गर्छ, धरोटी असुल गर्छ होइन, त्यसले एउटा फर्निचर सर्निचर इत्यादि यस्तो कुराहरू विदेशीको डोनेसनबाट राखेको छ। प्राइभेट ब्याङ्कका काउन्टरहरू अदालतमा राख्न मिल्दैन, त्यही ब्याङ्कका मुद्दाहरू त्यहाँ आइरहेको हुन्छ, त्योसँग उसको कन्ट्र्याक्ट भइरहेको हुन्छ। यस्तो हुँदैन, हेर्नु, यस्तो गर्नु हुँदैन। मैले मेरो देशको अदालतमा जाँदाखेरि म आइएनजिओहरूले डोनेट गरेका चाहिँ त्यहाँका अरू संसाधन भौतिक देख्दाखेरि मलाई रुन मन लाग्छ।
प्राइभेटै, जस्तो नेपाल बैङ्कको होइन, राष्ट्रिय वाणिज्य बैङ्क नेपालकै अधिक सेयर भएको।
प्राइभेट ब्याङ्क होइन, होइन, अदालतले सरकारलाई नै विश्वास गर्दैन अदालतले। म अचम्मित भएको हेर्नु, पहिलो म त कानुन पढ्दाखेरि के सोचेर कस्तो इम्पार्सियालिटी होइन, इम्बायस, जनतासँग मात्र राज्यसँग पनि, राज्य पनि एउटा पक्ष नि त, प्राइभेट कम्पनीजहरू इत्यादि विदेशीलाई रिकग्निसन दिन मिल्छ नेपालको अदालतले तपाईँको चाहिँ फर्निचर किन्ने कुरामा। मैले यत्तिकै भनेको होइन, सम्पूर्ण बजेट न्यायपालिका निष्पक्ष स्वतन्त्र हुने हो भने, हुनुपर्छ भने, मैले भनेको कुरा नभइकन कहिले पनि हुँदैन यो नेपाल भन्ने देश रहन्जेलसम्म। त्यो के हो भने एकै नम्बरमा जम्मा जति अङ्कको बजेट बन्छ त्यसको यति प्रतिशत रकम न्यायपालिकालाई दिने भनेर कन्फर्म गर्नुपर्छ कानुनमै।
नेपाल सरकारले पैसा दिएन भनेर नै अमेरिकासँग, युरोपियन युनियनसँग, दिल्लीसँग पैसा मागेर या उनीहरूले बनाइदिएको फर्निचरमा बस्न बाध्य भए त हाम्रा न्यायमूर्तिहरू, या उनीहरूले बनाइदिएको संरचनामा बस्न बाध्य भए?
होइन, यसो छ। त्यसमा पनि तपाईँको अहिले वन्डर सिस्टम नै छ विदेशीले गर्ने पनि गर्नलाई चाहिँ, तर कतिपय प्रोजेक्टहरू सञ्चालन गर्छन्, त्यो प्रोजेक्ट मार्फत चाहिँ आइरहेको हुन्छ। यस्तो गर्नु हुँदैन। मैले मेरो देशको अदालतमा जाँदाखेरि म आइएनजिओहरूले डोनेट गरेका चाहिँ त्यहाँका अरू संसाधन भौतिक देख्दाखेरि मलाई रुन मन लाग्छ।
थोरै विवेचना गरौँ न। इन्डियन राजदूतले प्रधान न्यायाधीशसँग भेटघाट गरे, त्यहाँ आशंका चाहिँ कहाँ गर्न सकिएला? ट्याक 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 कुनै मुद्दा प्रभावित इन्डियासँग सम्बन्धित कुनै घटनाहरू या कुनै मुद्दा आउन सक्छ भन्ने पूर्व अनुमान गरेर यसमा चाहिँ यसो गर्नु या कुनै त्यो पनि भन्न सकिन्छ।
होइन,
किनभनेदेखि त्यो समान हैसियत नहुँदा नहुँदै पनि प्रधान न्यायाधीशले भेट्नु सर्वोच्च अदालतमै, त्यसलाई अलिकति शङ्काका रूपमा हामीले कार्यपालिका र व्यवस्थापिकाको आलोचना गरेको हुनाले यो फेरि सर्वोच्च अदालतको मानहानिको रूपमा पनि नबुझियोस्, त्यो हदसम्म हामी गएको छैनौँ भन्ने पनि मेरो बुझाइ।
हुँदै हुँदैन,
त्यसमा त्यो आशंका गर्न सकिन्छ।
होइन, यो चाहिँ भेटघाटका कार्यक्रमहरूका एजेन्डाहरूका बारेमा छलफल मतलब त्यो सार्वजनिक हुनुपर्छ एक। दोस्रो, के के विषयमा छलफल भयो भन्ने कुरो भेरी क्लियरली तपाईँको चाहिँ विज्ञप्ति मार्फत हुन्छ कि जोइन्ट प्रेस फेस गऱ्यो भने त्यो पनि फेरि इक्वल फुटिङमा होइन, यो तपाईँको कहाँको राजदूत कहाँ हाम्रो प्रधान न्यायाधीश होइन। त्यो भएको हुनाले हाम्रो नेपाली जनताको सार्वभौमसत्ता नेपाली जनताको मानमर्दन चाहिँ भएको छ, त्यसलाई सार्वजनिक गर्नुपर्थ्यो। हामीले यो विषयमा छलफल गऱ्यौँ।
सार्वजनिक विज्ञप्ति जारी भयो, दुई देश सोचने न्याय उस्तै उस्तै छ, हामी उस्तै उस्तै भन्ने सारांशको
होइन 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 होइन, मैले भनेको
संयुक्त विज्ञप्ति चाहिँ होइन, प्रेस विज्ञप्ति अदालतले
हो। पहिलो कुरा तपाईँको फेरि प्रधान न्यायाधीशको उहाँसँग संयुक्त प्रेस फेस चाहिँ संयुक्त गर्ने के आएर जानकारी पत्रकारहरूलाई जानकारी दिने, अगाडि राख्ने, हामीले यो बारेमा यसरी यसरी कुरा गऱ्यौँ, यस्तो चलन छ। जहाँ पनि तपाईँको यो एउटा लेभलको कूटनीतिक चाहिँ भ्रमणहरू भएपछि जोइन्ट प्रेस फेस गर्ने चाहिँ चलन छ एउटा। अर्को कुरा यो विषयमा यो टपिकमा कुराकानी हुनेछ भन्ने त्यो पहिल्यै सार्वजनिक हुनुपर्छ।
पूर्व घोषित हुन्छ।
हो,
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। धेरै विषयवस्तुहरू थिए तपाईँलाई प्रश्न गर्नको लागि, आजको भेटमा त्यो असम्भव नै भयो। यहाँले यो लामो समयसम्म समय अभावका बावजुद यो मध्यरातिसम्म पनि उदारतापूर्वक समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।